दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व सचिव मोहन बन्जाडेसँग संवाद गर्दैछौँ। आज के भइरहेको छ भन्ने विषयमा दैनन्दिनको घटनाक्रममा मात्रै हामी अभ्यस्त हुन्छौँ। पत्रकार, टिप्पणीकार, राजनीतिज्ञ, लेखक, विश्लेषक सबै मान्छेहरूले अहिले के भयो भन्ने आजको, हिजोको, एक हप्ताको हामी कहाँ संस्थागत स्मृति नै छैन। इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा करिब करिब लुप्त प्राय छ। त्यो थिङ्क ट्याङ्कको अभाव भएर होस् अथवा जे कारणले होस्, चिन्ता मात्रै छ, चिन्तन छैन, आवेग मात्रै छ, विवेक छैन, उत्तेजना मात्रै छ, चेतना छैन। तर यो पछिल्लो घटनाक्रम आज जे परिणाममा छौँ त्यो पछिल्लो पृष्ठभूमिले नै गर्ने हो, किनभने इतिहास राजनीतिको जरा हो, राजनीति इतिहासको फल हो भने जस्तै तपाईँले फललाई मात्रै हेरेर कहीँ पनि पुग्नुहुन्न, त्यसको मुहान हेर्नु पर्यो, त्यसको जरो हेर्नु पर्यो। त्यसैले 2072को संविधान अथवा 2063को अन्तरिम संविधान जे हो, आज हामीले भोगिरहेको समुन्नति भनौँ अथवा अवनति भनौँ, त्यसको परिणाम दुष्परिणाम त्यही हो। त्यसैले आज हामी संविधान निर्माणका क्रममा, अन्तरिम संविधान मस्यौदाका क्रममा सरकारी तर्फबाट प्रत्यक्ष रूपमा सहभागी पूर्व सचिव मोहन बन्जाडे टेलिभिजन जस्ता सार्वजनिक माध्यममा दुर्लभ पात्र र सम्भवतः आज दुर्लभ कुराकानी हुनेछ। मोहनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति वाञ्छनीय भयो तपाईँलाई परिचय गराउनलाई।
ठिकै छ। अब हामीले विगतलाई हेरेर अथवा मान्छेको चाहिँ योगदानलाई हेरेर परिचय गर्ने भन्दा पनि अहिले सतहमा मान्छेले के व्यक्त गरिरहेछ भन्ने जस्ता कुराहरूमा मात्रै मान्छेको पहिचान बन्दै गएको छ र मान्छेका पहिचानहरू जातसँग, लिङ्गसँग बढी जोडिँदै गएको बेलामा तपाईँले मलाई मेरो क्षमतासँग जोडेर परिचय दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद छ।
र आफै दर्शककै पनि यहाँ क्षमताको पनि कुरा भन्न खोजेको, सबै तपाईँ, म, हामी सबै यही समाज, यही परिवेश र हाम्रो चिन्तन र चिन्ता के छ भन्ने विषय चाहिँ आजकै मात्रै कुरा गर्छौँ नि त।
हो, वास्तवमा मुलुकहरू चाहिँ बन्दा कसरी बने, मुलुकका चाहिँ कानुन पद्धतिहरू कसरी बनेर आए, समाज पद्धति कसरी विकसित भएर आयो, हामीले अरू मुलुकसित सम्बन्ध राख्दा कुन किसिमको सतर्कता अपनाउँथ्यौँ र हामीले कुन किसिमको प्रोटोकल खोज्थ्यौँ, ती कुराहरूमा क्रमशः ह्रास हुँदै आइरहेको अवस्थामा तपाईँले जुन चाहिँ आज हामी इतिहासबाट सुरु गरौँ, सन्दर्भहरूबाट सुरु गरौँ, विगतहरूबाट सुरु गरौँ र त्यसमा नै आज छ र आजले चाहिँ भोलि निर्दिष्ट गर्ने हो भन्ने कुराको जुन निरन्तरता र श्रृङ्खलाको लागि मलाई प्रेरित गर्नुभयो, म चाहिँ वास्तवमा एकदमै खुसी छु। वास्तवमा
अब अहिले मान्छेले ठान्छन् होला कि प्रधानमन्त्रीको एक दुई दिनमा हुने भारत भ्रमण र त्यसका एजेन्डा के हुन् भन्ने विषय, त्यो एजेन्डा आज शेरबहादुर देउवाको भ्रमणमा होस् अथवा यसअगाडिका तीनवटा त्यस्ता राजकीय, औपचारिक अथवा जुन प्रयोजनको भ्रमण होस् अथवा यस्ता थुप्रै भ्रमणहरूका विषयमा त्यति बेला गरिने तात्कालीन कपभित्रको तुफान जस्तो मात्रै हुन्छ क्या। त्यो प्रसङ्ग प्रत्यक्ष परोक्ष रूपमा बहसमा आउला, तर त्यो आज मूल बहसको विषय भएन। हाम्रो संविधान अहिलेको 2072 संविधानको जग भने त अन्तरिम संविधान हो नि, त्यसको निर्माणको प्रक्रिया के थियो, त्यसको कन्टेक्स्ट र कन्टेन्ट के थियो, त्यहाँबाट सुरु गरौँ।
अन्तरिमबाट अन्तरिम संविधान बनाउँदाखेरि चाहिँ मूलत चाहिँ वकिलहरूले बनाएको संविधान हो यो।
अन्तरिमबाट।
जस्तो जापानको संविधान चाहिँ दुईजना जर्नेल र एकजना कर्नेल, त्यो कर्नेलले चाहिँ गरेको मसौदा दुईजना जर्नेलले पास गरेपछि करिब 6जना जापानिजहरू, एकजना मन्त्रीसहितका 6जना जापानिजहरू मिलेर बनाए। अथवा स्विजरल्यान्डको संविधान 1848मा त्यहाँ चाहिँ प्रोटेस्टेन्टहरू र क्याथोलिकहरूको सत्ता र सम्पत्तिको विवादका कारण उत्पन्न भएको चाहिँ गृहयुद्धमा ती दुईटा पन्थहरूलाई, एउटै रिलिजनका दुईटा पन्थहरूलाई सम्पत्ति र सत्ता बाँड्नको निम्ति चाहिँ केही 23जना मान्छेहरू चाहिँ एलिटहरू चाहिँ छानेर चाहिँ त्यहाँ संविधान लेखियो। जर्मनको संविधान के गरियो भन्दाखेरि एलाइड फोर्सहरूले त्यति बेला दोस्रो विश्वयुद्ध जित्नेहरूले चाहिँ केही मान्छेहरू चयन गरेर त्यहाँको संविधान लेखाएर त्यहाँको संवैधानिक सिद्धान्तहरू पनि उनीहरूले नै तय गरे र चाहिँ त्यहाँका प्रक्रियाहरूमा प्रशस्त हस्तक्षेप पनि उनीहरूले गरेको देखिन्छ। र भारतको संविधानको कुरा गर्ने हो भने गभर्मेन्ट अफ इन्डिया एक्ट 1935का करिब 95वटा धाराहरू यो संविधानमा, अहिलेको संविधानमा चाहिँ कपी पेस्ट गरिएको भन्ने जस्ता कुराहरू छन्।
जबकि त्यो इस्ट इन्डिया कम्पनीले तयार गरिदिएको थियो,
बेलायतको चाहिँ संसदले तयार गरेको, बेलायत इस्ट इन्डिया कम्पनीले नै भनौँ अब पछि त गभर्मेन्ट नै इन्भल्भ भयो।
कुरा त्यही हो।
हामीले सुरुमा चाहिँ इस्ट इन्डिया कम्पनी भनेर बुझ्नुपर्छ, पछि चाहिँ त्यो कम्पनीले आउँदा कल्प हो हो, त्यो कम्पनी चाहिँ पछि चाहिँ सरकारलाई नै हस्तान्तरण गरेर त्यो सरकारी कम्पनी भएर सत्ता चलाएको हिसाबले बुझ्नुपर्छ।
1657मा आउँदा त इस्ट इन्डिया कम्पनी कलकत्तामा खोलेर एउटा व्यापारिक प्रयोजन थियो नि।
त्यस कारण चाहिँ विभिन्न मुलुकका संविधानहरू बनाउँदाका कन्टेक्स्टहरू फरक छन्। जापानको फरक छ, जर्नलले बनाएको संविधान, र त्यहाँ त के अमेरिका दोस्रो विश्वयुद्धमा पराजित भएको चाहिँ र तहस नहस भएको अवस्थामा संविधान राम्रो छ, तर चाहिँ कन्टेन्ट राम्रो छ, कन्टेक्स्ट चाहिँ ठिक छैन।
त्यो पनि अमेरिकी जर्नलले, तर कन्टेक्स्ट ठिक छैन।
धारा 9 चाहिँ उनीहरूले चाहिँ के प्रस्तावित गरेर गएका थिए जर्नलहरूले, त्यो एकदमै खतरनाक थियो। पछि जापानिजहरूले डायटमा पुगिसकेपछि त्यो धारा 9लाई चाहिँ माने जापानमा सेना रहने कि नरहने, जापानको सुरक्षा प्रणाली कस्तो हुने भन्ने विषयका कुराहरू थिए र त्यसको मसौदाकारको चाहिँ कुरा युट्युबमा आउँछ, मैले आज ल्याउन सकिनँ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। मेकिङ अफ जापानिज कन्स्टिट्युसन भन्नुभयो भने तपाईँले चाहिँ आउँछ, हेर्न सक्नुहुन्छ। ती अझै सायद जीवित पनि हुन सक्छन् ती मान्छेहरू। त्यस कारण चाहिँ यी कन्टेस्टहरूको चाहिँ महत्त्व छ। कसैले चाहिँ आफ्नो कानुनी व्यवस्थाको बारेमा कसैले धेरै गर्व कुरा गरेर हामीलाई केही कुरा लाद्न खोज्यो भने तेरो मुलुकको संविधान कसरी बनेको हो भनेर चाहिँ त्यसलाई प्रति प्रश्न गर्ने क्षमता हामीहरूमा भएन संविधान बनाउने बेलामा। र चाहिँ जस्तो अमेरिकी संविधान भन्यो भने उनीहरूले के गरे भन्दाखेरि बेलायतको एन्टिथेसिस, एन्टी न्यारेटिभमा उनीहरूले संविधान बनाए।
लेखे
इन्डियाले चाहिँ प्रो न्यारेटिभमा, बेलायतको प्रो न्यारेटिभमा संविधान बनाइदियो। एन्टी न्यारेटिभ किन भने अमेरिकाको मैले भन्दाखेरि उनीहरू चाहिँ संवैधानिक माने मोनार्की थियो बेलायतमा, राजतन्त्र थियो। अमेरिकीहरू गणतन्त्रमा गए, तर अस्ट्रेलिया र क्यानाडा त गएनन्।
गएन
त्यसमा चाहिँ यो अमेरिकीहरू चाहिँ मोनार्कीबाट रिपब्लिकमा गए, एन्टिथेसिसमा गए। त्यस्तै गरी उनीहरू चाहिँ पार्लियामेन्ट्री सिस्टममा थिए, यिनीहरू चाहिँ राष्ट्रपतीय प्रणालीमा आए। थेसिस उनीहरू चाहिँ अलिखित संविधानबाट चलेका थिए, यिनीहरू चाहिँ लिखित संविधान बनाए। उनीहरू चाहिँ रुल अफ लबाट चलेका थिए, कानुनको शासन भन्नेलाई प्राथमिकता दिएर चलेका थिए। यिनीहरू चाहिँ शक्ति पृथकीकरण र चाहिँ न्यायिक पुनरावलोकन त्यो र सन्तुलन, शक्ति पृथकीकरण र सन्तुलन र पछि चाहिँ विकसित भएर आयो यो न्यायिक पुनरावलोकन भन्ने यी सिद्धान्तहरूबाट गाइडेड भएर एन्टिथेसिसबाट चले।
र सन्तुलन। तपाईँले अघि भने जस्तो धेरै मान्छेहरूले भन्दैनन् भन्नुभयो नि, त्यो नभन्नका पछाडि पनि कारण छन्। एक त यसको क्रक्स र यी सबै कुराहरू निकै कम मान्छेले बुझ्छन् र बुझेका मान्छेहरू अब यो अभद्र शब्द हुँदैन भने बिक्छन्, त्यो रिदम पनि मिल्छ। अनि उनीहरूले त कि त त्यसलाई प्रतिरक्षा गर्नु पर्यो, होइन भने त्यही हो भनेर त्यसलाई अतिरञ्जित रूपमा व्याख्या गर्नु पर्यो।
त्यति मात्र होइन, त्यो त अब अहिले भन्छ नि इन्क्लुजन भनेर हामी भनिरहेको छौँ नि। अहिले नेपालमा जुन चाहिँ विदेशीहरूले म कहिलेकाहीँ पहिले म विदेशी भन्थेँ, त्यसपछि पराई भन्थेँ, म केही दिनदेखि परचक्री भन्न थालेको छु मैले। हामी कहाँ तीन किसिमका विदेशीहरू छन्। एउटा विदेशी जो हाम्रो हितमा पनि गर्छन्, दुई टाढाका हुन्, हाम्रो कुरा जान्दैनन् र पनि जान्ने प्रयास गर्छन्, ती पराई हुन्। र जो चाहिँ हाम्रो विरुद्ध यहाँ खटिएर आएर बसेका छन् तिनीहरू चाहिँ परचक्री हुन्। हो, अहिले चाहिँ हाम्रो के भइरहेछ भने परचक्रीहरूका एजेन्डा र न्यारेटिभ चलाउने मान्छेहरूले तपाईँले मुलुकको कुरा गर्ने कुरा, आफ्नो इतिहासको कुरा गर्ने मान्छे, संस्कृतिको कुरा गर्ने मान्छे, अथवा हाम्रो यहाँको चाहिँ पूर्वीय सभ्यताको कुरा गर्ने, नेपालको बारेमा कुरा गर्ने र निःशुल्क कुरा गर्ने, म पैसा लिन्न भनेर पनि यत्तिकै पनि चाहिँ गएर कुरा गर्न खोज्नुभयो भने तपाईँ बहिष्करणमा पर्ने यस्ता मान्छेहरू क्रमशः यिनीहरूको यो न्यारेटिभले बहिष्करण गरेको छ र यसको परिणाम तिनीहरूले पछि थाहा पाउँछन्। जस्तो उदाहरणको लागि भारतमा अल्पसङ्ख्यकका नाममा धेरै वर्ष चाहिँ शासन चलाउँदाखेरि अहिले काउन्टर न्यारेटिभ यसरी विकसित भएर आएको छ। अहिले तपाईँले भारतका सञ्चार माध्यम रिपब्लिका वा लगायतका अरू सञ्चार माध्यमहरू हेर्नुभयो भने केही प्रिन्ट मिडिया बाहेक तिनवटा चारवटा चाहिँ बढी चलेका, म नाम नलिउँ त्यहाँको प्रिन्ट मिडिया, बेलायती कम्पनीहरू हुन् तिनीहरू अहिले पनि उनीहरूकै नाममा छ, बुझ्ने गरी होइन।
सबैले बुझ्छ कुन कुन हो भनेर भन्ने।
हो, त्यो न्यारेटिभमा चलाइरहेकोमा अहिले काउन्टर न्यारेटिभ यस्तो भएर आयो कि तपाईँले चाहिँ थेग्न नसक्ने गरी चाहिँ स्थानीयता, जस्तो अहिले अमेरिकामा ट्रम्पको अस्ति भइरहेछ, त्यो स्थानीयता, इतिहास, संस्कृति, सभ्यता र धर्म पनि यी कुराहरूलाई जोडेर काउन्टर न्यारेटिभ यति बलियो भएर आयो कि अब उनीहरू चाहिँ उनीहरूले ठाउँ खोज्न, लुक्ने ठाउँ खोज्न पर्ने स्थिति आइसकेको छ। तपाईँले धेरै कसैलाई पेल्नुभयो भने, म यो वा त्यो भन्दिनँ मैले, जसलाई शोषण गरिएको तिनीहरूलाई पनि बढी पेल्नुभयो भने, निषेध गर्नुभयो भने त्यो चाहिँ काउन्टरमा कडा भएर निस्किन्छ।
निषेध भनौँ, पेल्नु भनौँ, जे भन्नु।
तपाईँ नेपालमै भन्नुहोस्, पहिचानको कुरा धेरै गरेर जातीय कुरा गर्यो नि, त्यसको काउन्टरमा पोखरा र भैरवामा ठुला जुलुस निस्केपछि ती कुराहरू कम भएर आए। हामीले लेखेका लेख पनि छापिने वातावरण बन्यो यहाँ, होइन भनेदेखि गाह्रो थियो। तपाईँहरूले नै हामीलाई बोलाउनुहुन्थ्यो कि बोलाउनुहुन्थेन शङ्का छ।
त्यही कुरो मात्रै गएको भएदेखि त तिनीहरूका मात्रै कुरा हुन्थ्यो र एउटा न्यारेटिभले, एउटा एजेन्डाले मात्रै चाहिँ न मिडियालाई गाँच्नुहुन्छ, न चाहिँ राज्यलाई गाँच्नुहुन्छ, न सरकारलाई गाँच्नुहुन्छ। एउटा न्यारेटिभले मात्रै गाँच्नु हुँदैन, त्यो कसैले पनि गाँच्नु हुँदैन।
अब यो पृष्ठभूमि पछाडि त्यही मस्यौदाकै क्रमको कुरा गरौँ, कन्टेक्स्ट र कन्टेन्ट।
अब म मस्यौदा कन्टेन्ट त्यो अघिल्लो सम्झौतामा के अरे संविधानमा खासै त्यति धेरै कुरा भन्नुपर्ने छैन, बढी भन्नुपर्ने कुराहरू त्यसैको दुई त्यसमा चाहिँ त्यो संविधान चाहिँ मूलत वकिलहरूले बनाएको हुनाले बढी लिगलिज डकुमेन्ट भयो भन्ने हामीलाई लागेको थियो र पछि चाहिँ केही सुधार पनि भयो।
मैले दुइटै कुरा हो, त्यसैको जग त हो। 2072कै कुरा गरौँ, जो जसमा हामी अहिले
त्यसमा चाहिँ त्यति धेरै हस्तक्षेप त्यहाँभित्र भएको थिएन। संयुक्त राष्ट्रमा अब चाहिँ म सरकारी सेवाबाट मुक्त भएको मैले 5 वर्षसम्म कतिपय गोप्यताहरू भन्दिनँ भनेको थिएँ। अब 5 वर्ष मेरो नागिसकेको हुनाले कतिपय कुराहरू अब मैले सार्वजनिक गर्नुपर्ने हुन्छ, हितमा छ।
जो देशका हितमा छन्, फेरि त्यो गोपनीयताको अर्थ पनि अराजकता होइन नि।
म होइन, राज्यको अहितमा हुने गरी हामीले बोल्न मिल्दैन। अब त्यो ती चाहिँ हाम्रो मृत्युसँगै नखा हो।
तपाईँले शपथ खानुहोस् कि नखानुहोस्, त्यो एउटा नागरिकका रूपमा पनि र राष्ट्रसेवकका रूपमा पनि दुइटै हो।
राष्ट्रको हितमा गोप्य राख्ने कुराहरू त आर्यघाटमा सँगै जलेर जान्छन्, ती मैले भन्न मिल्दैन। हामीले कस्ता कस्ता मान्छेसँग भेट गरेर राज्यका पदाधिकारीसँग कुरा गऱ्यौँ, के कुरा गऱ्यौँ, उहाँहरूले के भन्नुभयो, ती कुराहरू भन्नु हुँदैन। तर विदेशीका कुराहरू के भनेको थिए, के गरेका थिए भन्ने कुराहरू चाहिँ अब चाहिँ खोल्न जरुरी छ,
जरुर, त्यसैले पनि आज यो सही मौका हो र यो एक वर्ष अगाडि पनि सही हुनुहुन्थ्यो सक्थ्यो, एक वर्ष पछाडि पनि हुन सक्थ्यो, तर कसैले न कसैले कहिले न कहिले त भन्नु पर्यो नि त।
भन्न जरुरी छ। र त्यो अन्तरिम संविधान बनाउने बेलामा चाहिँ एकजना संयुक्त राष्ट्रसङ्घको ब्यानरमा आएका एकजना सल्लाहकार जो चाहिँ कुनै अफ्रिकी मुलुकमा को संविधान लेख्ने मान्छे पनि कोही घै भन्ने मान्छे हुन्, उनी सब परिवारसहित आएका थिए। उनीसँग मेरो चाहिँ थाइल्यान्डमा भेट भएको थियो र उनले जुन तालिमका बेलामा नै उनी चाहिँ जातीय इस्युहरू उठाउँछन् भनेर त्यो तालिमकै बेलामा, त्यो तालिममा म मात्र होइन कि अहिलेको सर्वोच्च अदालतको एकजना न्यायाधीश, पूर्व महाधिवक्ता लगायतका हामी अरू नेपालीहरू पनि त्यहाँ उनले त्यो कुरा उठाउँदा मैले त्यहाँ पनि उनलाई 63 सालको कुरा मैले त्यहाँ पनि उनलाई प्रतिरोध गरेको थिएँ, तिमीले जातीय कुरा बढ्ता उठायो, तिमीले समाजलाई फुटाउने कुरा उठायो, हाम्रा पूर्वीय समाजहरू र नेपालको समाज चाहिँ बढी चाहिँ
त्यो 63 सालकै कुरा। अफ्रिकाको चाहिँ कुन देशको संविधान बनाउने थियो?
के
केन्याको।
जो चलेन। मैले त्यहाँ पनि भनेको थिएँ। पछि तिनै मान्छे चाहिँ नेपालमा आएको देख्दाखेरि मलाई चाहिँ इन्ट्रेस्टिङ पनि लाग्यो। अनि त्यसमा चाहिँ एकजना नेपालको वरिष्ठ कानुन व्यवसायी पनि हुनुहुन्छ, मेरो गुरु पनि हो उहाँ, म अहिले नाम लिन्न, उहाँ ठुलो पदाधिकारी, राष्ट्रको प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो कुनै बेला। अब उहाँको अनुमति नलिएको हुनाले मैले अहिले नाम लिन्न, तपाईँले लिनुभयो हजुर, मैले नाम लिइनँ है, आफू चाहिँ बसेँ।
त्यो नाम मैले लिँदै पनि हुन्छ होला, डाक्टर सूर्यप्रसाद ढुङ्गेल। तपाईँले आफै सङ्केत गर्नुभयो नि राष्ट्र प्रमुखको सल्लाहकार भनेपछि सबैले थाहा हुन्छ नि, त्यसैले पनि।
अनि उहाँलाई मैले चाहिँ फोन गरेर भने त्यहाँ भएका क्रियाकलापहरू, त्यहाँ जातिका मान्छे भए पनि धर्मका मान्छे भए पनि अब हाम्रो चाहिँ सम्पर्कका कारणले गर्दाखेरि नेसनको हित चाहने मान्छे त सबै ठाउँमा छन् नि नेपालीहरू। त्यहाँ कसैले उचाल्नलाई बोलायो भन्दैमा सबै मान्छे चाहिँ पैसा खाएर बिक्छ भन्ने त होइन नि। त्यहाँ यस्ता चाहिँ भने कार्यक्रमहरू गरिए, एक जातका कार्यक्रम गर्ने, कुनै पनि कार्यक्रममा दुईवटा जातका मान्छे नै नराखिकन विभिन्न कार्यक्रम भइसकेपछि त्यहाँ चाहिँ के गर्ने, धेरैभन्दा धेरै जातीय राज्यहरू चाहिँ बनाउने, खास गरेर उत्तरपट्टि धेरै जातीय राज्य बनाउने, दक्षिणपट्टि एउटा मात्रै राज्य बनाउने र उत्तरपट्टि धेरै राज्यहरू बनाएर त्यहाँ चाहिँ विभिन्न पन्थका मान्छेहरूको सरकार बनाउनु पछि र चिनलाई घेर्न सकियोस् र तिब्बतसितको सम्बन्ध हाम्रो चाहिँ पनि बिगार्न सकियोस्
त्यसको प्रयोजन चाहिँ के रहेछ? त्यो संयुक्त राष्ट्रसङ्घको आवरणमा आएका पात्र मार्फत भएको गतिविधि भन्दै हुनुहुन्छ तपाईँ।
गतिविधि। त्यो भइसकेपछि मैले उहाँलाई फोन गरेर सर कि चाहिँ तपाईँ चाहिँ त्यहाँ इन्टरभ्यू गर्नुहोस्, उहाँलाई म उहाँकै अफिसमा गएर भनेको छु कि तपाईँ यो चाहिँ इन्टरभ्यू गर्न सक्नु पऱ्यो, हामीले हस्तक्षेप गर्न सक्नु पऱ्यो, हामी सहयोग गर्छौँ।
हस्तक्षेप गरेर रोक्न सक्नु पर्यो।
म सरकारी कर्मचारी थिएँ त्यति बेला, सहसचिव थिएँ म त्यति बेला।
त्यति बेला तपाईँ सहसचिव कि सचिव भइसक्नु भएको थियो?
हामीले केही न केही गरौँ, इन्टरभ्यू गरौँ, सकिँदैन भनेदेखि तपाईँ चाहिँ त्यो ठुलो ठुलो हेरेर चाहिँ नबस्नुहोस् भनेपछि उहाँले चाहिँ छोड्नु पनि भयो। र उहाँले चाहिँ केही सङ्केत मलाई भन्नुभएको छ, म उहाँले बोलेको शब्द म भन्दिनँ। उहाँलाई चाहिँ पनि पछि चाहिँ उहाँले चाहिँ त्यो प्याटर्न ट्रेन्ड हेर्दाखेरि चाहिँ भयो, मैले जे भनेको थिएँ उहाँलाई चाहिँ सायद कुरा
उहाँलाई आफैलाई आत्मानुभूति भएर कुनै बेला उहाँले सहज मान्नुभयो भने हामी यस्तै अन्तर्वार्तामा फेरि कुनै बेला प्रस्तुत गरौँला।
भएको होला। हो, तपाईँले मेरो नाम लिएर उहाँलाई चाहिँ सोध्नुभयो भने चाहिँ म चाहिँ अथेन्टिसिटीका साथ, मेरो अथेन्टिसिटीका साथ भनिरहेको छु, मैले चाहिँ नाम चाहिँ लिन खोजेको थिइनँ, तपाईँले लिइदिनु भएको हुनाले भनेको छु मैले।
ठिक छ, खैर।
त्यस कारण चाहिँ यो किसिमबाट चाहिँ हामी कहाँ चाहिँ हस्तक्षेप गर्नको लागि राष्ट्रसङ्घको ब्यानरबाट आएका मान्छेले जुन क्रियाकलाप गर्यो त्यो राष्ट्रसङ्घको संस्थागत हो या व्यक्तिको व्यक्तिगत हो, त्यो चाहिँ मलाई थाहा छैन।
राष्ट्रसङ्घले त्यसरी मान्छेहरू प्लान्ट गरेर यहाँभित्रको चाहिँ जातीय सामाजिक पारिवारिक सद्भावहरू खलबलाउने आदि काम गर्छ भन्ने त त्यो उसको चाहिँ गरिमै भएन, उसले गर्न मिलेन।
त्यो संस्थाको गरिमै भएन, किनभने हामी पनि त्यसको एउटा संस्था सदस्य हौँ, पटक पटक अस्थायी सदस्य राष्ट्र पनि भइसकेका छौँ र पाँचौँ ठुलो त्यसको शान्ति सेनामा हाम्रो कन्ट्रिब्युसन छ।
म हो हो त्यस कारण चाहिँ म संस्थागत हो, त्यो संस्थागत हो भन्न त म सक्दिनँ। र तिनले अर्को के गरे भने भारतमा भएको एउटा कन्फरेन्समा चाहिँ नेपालको प्रतिनिधित्व गरेर गए। तपाईँ एकजना अधिवक्ता हुनुहुन्छ, उहाँ चाहिँ त्यहीँ हुनुहुन्थ्यो हाम्रो रेग्मीजी, तपाईँले पनि अन्तर्वार्ता लिइराख्नुहुन्छ उहाँको, म त्यतिसम्म भने उहाँले चाहिँ त्यहाँ विरोध पनि गर्नुभयो भने कुमार रेग्मीजी, उहाँले नै भन्नुभएको छ मलाई।
कुमार रेग्मीजी भनेपछि साडीमा सातु मुस्दै नमुस्नु, मुसेपछि खाना नगिनाउनु भन्दैनन्।
हो भनेपछि नेपालको प्रतिनिधित्व गरेर विदेशमा गएर जहाँ नेपाली चाहिँ मान्छेहरू पनि छन्, नेपालबाट प्रतिनिधित्व गर्ने अरू मान्छे चाहिँ फ्लोरमा बसेर त्यो मान्छेले नेपालको प्रतिनिधित्व गर्यो, राष्ट्रसङ्घको ब्यानरमा आएर नेपालको प्रतिनिधित्व गरेर जाने घैले यो सम्मका क्रियाकलाप चाहिँ मैले प्रत्यक्ष देखेको।
ए अहिले पनि नभने कहिले भन्ने? घैले
तपाईँले कन्टेक्स्टको कुरा गर्दाखेरि होइन, त्यो बाहेक तपाईँले चाहिँ संविधान संवादको के के केन्द्र भनेर चाहिँ सिसी लिएर बस्नुभयो, त्यहाँ चाहिँ एक किसिमको न्यारेटिभ लाद्नको लागि तिनै मुद्दाहरू उठाउनको लागि
सिसिडीदेखि लिएर अरू थुप्रै छन्। मैले तपाईँलाई प्रवक गरिरहेको अर्थ नलागोस्, करिब करिब समानान्तर संविधान सभा जस्तो थियो बजेटका दृष्टिकोणले, त्यसको संविधानको मस्यौदा गर्ने दृष्टिकोणले, अथवा सभासदहरूलाई देश देशाटन गराउने, तीर्थाटन गराउने सबै प्रयोजनका लागि।
हो। त्यो तीर्थाटन चाहिँ होइन, त्यो चाहिँ षड्यन्त्राटन भनौँ त्यसलाई मैले चाहिँ होइन, ठिकै छ। अब त्यो थियो र केही मान्छेहरूले त्यति बेला चाहिँ म सतीत्वै छोडे त भन्न मिलेन होइन, पुरानो शब्द भयो, तर मान्छेले धर्म छोडे त्यो बेला। त्यसपछि चाहिँ कन्टिन्युस मानिसहरू अर्को न्यारेटिभमा परिवर्तन भएर गएका छन्, त्यहाँ त्यति धेरै लगानी भएको भन्ने चाहिँ देखिन्छ। किन मान्छे त्योभन्दा अगाडि त्यहाँ चाहिँ काम गर्नुभन्दा अगाडि मान्छेहरूको चाहिँ जुन दृष्टिकोण मिडियाका मार्फतबाट हामीले देख्थ्यौँ त्यो न्यारेटिभै चेन्ज भएर अहिले चाहिँ उनीहरू अर्को एजेन्डामा सर्व भएका छन्।
अब त्यो तिनै पात्रको चाहिँ नाम नभनौँ, आदरणीय सम्माननीय यी सबै सिसिडी ब्यानर भएपछि त्यो थाहा हुन्छ, त्यो त्यतिसम्म त दर्शकहरूले ल्याकत राख्नुहुन्छ।
अरूको चाहिँ भन्दिनँ म, अरूको त नाम लिन, म मेरो गुरुको र साथीको मात्रै नाम लिएँ, अरूको लिएन म।
डोका के अरे थुन्सेले छुनुन्जेल चाहिँ थाहा हुँदैन, डोकाले थुनेपछि त छ्याङछुङ भइहाल्छ, म्याउ गरिहाल्छ नि।
र त्यसका अर्को चाहिँ के भयो भन्दाखेरि यो के हुन्छ भन्दाखेरि संविधान बनाउने बेलामा विश्वका कतिपय मुलुकहरूले आफ्ना पद्धतिहरू आफ्ना प्रणालीहरू यहाँ आउन् भनेर लाग्छ। अहिले जुन चाहिँ समानुपातिक समानुपातिक भन्दै आइरहेको छ नि, हरेक ठाउँमा आइरहेको छ, त्यो कहाँबाट आएको भने अघि मैले स्विजरल्यान्डको कुरा गरेँ नि, स्विजरल्यान्डमा गृहयुद्ध धार्मिक आधारमा भएको कि एउटा पन्थका दुईवटा चाहिँ खेमाका बिचमा भएको हुनाले त्यहाँ त्यो 1848को त्यो हुँदाखेरि के भयो भन्दाखेरि उनीहरूको बिचमा त सम्पत्ति र शक्तिको लागि युद्ध हुन्छ, युद्ध छ।
क्याथोलिक र प्रोटेस्टेन्ट। कस्तो रोचक समय रहेछ। त्यही स्विजरल्यान्डसँग सिमाना जोडिएको जर्मनीमा त्यही वर्ष फेरि तपाईँको त्यहाँको मजदुर पार्टीका प्रवक्ताका हैसियतमा कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गरेका थिए 1848मै।
अनि चाहिँ यो त्यो युद्ध भइसकेपछि त्यहाँ उनीहरूले किन समानुपातिक लेख्न पर्यो भने जब दुईवटा पन्थको बिचमा लडाइँ भइसकेपछि त दुइटैलाई साधन र स्रोत बराबर चाहियो नि, त्यस कारण त त्यो समानुपातिक चाहिँ त्यहाँ चाहिँ त्यहाँबाट आएर अहिले हामी कहाँसम्म चाहिँ आइरहेको छ। समानुपातिक असल हो वा खराब हो म भनिरहेको छैन,
निरपेक्ष रूपमा त फेरि नराम्रो होइन नि, फेरि त्यो रूपमा व्याख्या नहोस्, त्यो प्रयोजन पनि होइन यो कार्यक्रमको।
हो होइन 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 मेरो पनि होइन।
तपाईँको हो भने त्यो निजी धारणा होस्। ए
हो के भन्दाखेरि यी कन्टेक्स्टहरू कहाँबाट आए, कसले कहाँ कुन प्रयोजनको लागि ल्याएको थियो, हामी कहाँ त्यो आवश्यक छ कि छैन, ती सबै कुरा हामीले चाहिँ यही हाम्रो डालोभित्र ती सबै कुरा चाहिँ बुझेर हाल्यौँ कि नबुझेर हाल्यौँ भन्ने प्रयोजनको लागि भनिरहेको छु मैले। जस्तो अमेरिका रिपब्लिकमा गयो, हामी रिपब्लिकमा गयो, ठिक छ होला भनौँ न, कसैलाई लाग्ला होइन। बेलायतमा कसरी त राजनीति, बेलायतमा चाहिँ राजतन्त्र हुने जस्तो तपाईँले अब यही संविधानकै कुरामा हाम्रो चाहिँ कहाँ गणतन्त्र ल्याउनलाई एउटा सिरपेच फाल्नलाई 4-5वटा सिरपेच भएका मुलुकहरू यहाँ सक्रिय, तिनीहरूका एनजिओहरू
62-63को आन्दोलनबाट आयो होइन र, त्यत्रो उभारबाट 19 दिने आन्दोलनबाट।
हो, त्यो आउने वातावरण कसले बनायो? म यहाँ यो वा त्योको पक्ष वा विपक्षमा बोलिरहेको छैन।
ए तपाईँले तथ्य प्रमाण र प्रमेयको कुरा गर्दै हुनुहुन्छ।
एउटा राजतन्त्रलाई हो, म चाहिँ सन्दर्भको मात्रै गरिरहेको छु कि तपाईँ भन्नुहोस् न, राजतन्त्र ठिक वा बेठिक त्यो चाहिँ पोलिटिसियनले गर्ने कुरा, मैले चाहिँ भन्ने प्रचारित गर्ने कुरा विषय होइन। तर के भने यहाँ भएका जुन विदेशी गैर सङ्गठन सरकारी संस्थाहरू छन्, जसलाई म आइएनजिओ पनि भन्नु, त्यो आई भन्ने नै होइनन्, तिनीहरू विदेशी हुन्। त्यसबारेमा तपाईँले फेरि प्रश्न गर्नु, म किन तिनीहरू चाहिँ विदेशी हुन्, अन्तर्राष्ट्रिय होइनन् भनौँला म, होइन।
जरुर जरुर।
ती विदेशी सङ्गठनहरूले चाहिँ लाई चाहिँ कुन कुन देशबाट आएका सङ्गठनहरू यसमा बढी लागे भनेर हामीले हेर्ने हो भने त्यहाँबाट पनि आयो होला। त यहाँ कसले चाहिँ बढी गर्यो भन्दाखेरि जुन मुलुकमा चाहिँ राजतन्त्र छ त्यसले चाहिँ तिनका सङ्गठनले यहाँ राजतन्त्रको विरोध गरे। जुन मुलुकमा चाहिँ धर्मनिरपेक्षता छैन संविधानमा अहिले पनि चाहिँ खास धर्मको मान्छेलाई विशेष प्राथमिकता संविधानमै लेखिया छ। तपाईँ नर्वे भन्नुहोस्, स्विडेन भन्नुहोस्, डेनमार्क भन्नुहोस्, हो यी मुलुकहरूले चाहिँ धर्मनिरपेक्षतामा बढी गरे क्या, जसको भनेको उनीहरूले चाहिँ आफ्नो धर्मको लागि काम गरे कि हाम्रो धर्मनिरपेक्षतालाई काम गरेका हुन् भन्ने बारेमा चाहिँ
स्विडेन भन्नुहोस्, फिनल्यान्ड भन्नुहोस्, तपाईँले बडा पेचिलो प्रश्न ल्याउनु भयो। बेलायत अथवा बेलायती संस्था डिएफआइडीहरूले चाहिँ गणतन्त्रका लागि लबी गरे, जबकि तिनीहरूको देशमा राजतन्त्र छ
समस्या छ। जहाँ राजतन्त्र छ त्यो डेनमार्क होला, नर्वे होला, होइन
र अब जहाँनिर चाहिँ धर्मनिरपेक्षता छैन, एउटा धर्मलाई प्रवर्धन गर्दछन्, तिनीहरूले चाहिँ धर्मनिरपेक्षता, यो विरोधाभास किन?
हो। यो मैले यहाँ कन्टेक्स्टको कुरा गरिरहेको छु, हामीलाई धर्मनिरपेक्षता ठिक कि बेठिक भनिरहेको छैन, मैले कन्टेक्स्टमा मात्रै कुरा गरिरहेको छु। यस्तो किन
प्रश्नै उत्तर हो कि यसमा थप वाचाल पनि हुन सकिन्छ,
होइन? यो प्रश्नको उत्तर त सबैले सोच्नु पर्ने, मैले उत्तर दिने होइन, सबैले
सङ्केत गर्न सकिन्छ नि। तपाईँ भोक्ता साँची फड्के किनाराको यी सबै कुरा त तपाईँको त अनवरत भएर नै यो टेबलमा हुनुहुन्छ। तपाईँ यो विषयमा यति पेचिलो कुराकानी गर्दैछौँ,
यो किन हो भने तपाईँले पनि हन्टिङटनको कुरा सुन्नुभएको छ। अब चाहिँ अबको लडाइँ भनेको कि पानीको कि सभ्यताको।
Class of civilisation.
अब चाहिँ के छ भने तपाईँ युरोपमा चाहिँ पेगन धर्म समाप्त गर्न 50 वर्ष लागेको थियो। युरोपमा पहिले पेगन भन्ने धर्म थियो, अहिले पनि छन् मान्छेहरू छन्। म अहिले चाहिँ युट्युबमाहरूमा हेर्छु, उनीहरूले चाहिँ कतिपय मान्छेहरू अहिलेको पछिल्लो परिवर्तन गराइएको धर्म छोडेर पेगन धर्ममा फर्किँदैछन्, एथिस्टहरू बन्दैछन् मान्छेहरू, कुनै पनि धर्म नमान्ने भन्ने चाहिँ मान्छेहरू पनि त्यहाँ धेरै छन्। र उतातिर चाहिँ यो पेगनप्रति र धर्म नमान्नेप्रति वा धर्मप्रति समभाव राख्ने मान्छेहरू चाहिँ बढ्दै गए,
जरोतिर फर्किने, मूलतिर फर्किनेतिर जान थाले।
मूलतिर फर्किने हो त मान्छे। अहिले चाहिँ थाहा छैन मलाई यो इन्डियाको कति कन्ट्रिब्युसन हो मलाई थाहा छैन, तर धेरै मान्छेहरू चाहिँ जरो खोज्न, जरो गिलो खोज्ने भन्नेतिर लागिरहेछन् मान्छेहरू। त्यो अफ्रिकामा ठुलो अभियान छ अहिले, तपाईँ युट्युबमा हेर्नुभयो, म तपाईँलाई पछि गरौँ सेयर गरौँला। केही अफ्रिकीहरू अमेरिकामा बसेर र अफ्रिकामा बसेर हाम्रो अफ्रिकन सभ्यता यो थियो, हाम्रो सम्पूर्ण हामीलाई दास पनि हामीलाई नै बनाए, सर्वस्व पनि हाम्रो साधन र स्रोत पनि लिएर गए र हामीलाई चाहिँ एउटा कोठामा बसेर चाहिँ प्रार्थना गर्न मात्रै सिकाए भन्ने ठुलो अफ्रिकी जमात छ। त्यसमा उनीहरूले चाहिँ विरोध गरिरहेका छन्। साङ्लाले बाँधेर लगेर अहिले भएका युरोपमा भएका विकासहरू त्यहाँका अफ्रिकाबाट चाहिँ साङ्लामा बाँधेर गएका मान्छेले गरेका चाहिँ भौतिक विकासहरू हुन्।
बडा मार्मिक कुरा छ। ल्याटिन अमेरिकामा त्यस्तै छ।
म अघि युरोपको कुरा गर्दैथेँ।
त्यहाँ
युरोपमा चाहिँ यो यसमा पुरानो सभ्यतामा चाहिँ महिलाहरूको चाहिँ ठुलो योगदान हुँदो रहेछ हेर्नुहोस्, बचाएर राख्नलाई। त्यो गरे भनेर महिलाहरूले गरे भनेर लाखौँ महिलाहरू 40 वर्षको बिचमा ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा यो 50 वर्ष लागेको छ यो पेगनलाई विस्थापित गर्न। त्यो 40
यो कुन शताब्दीको कुरा हो?
यो
पुनर्जागरणभन्दा अगाडि,
त कहिले भन्दाखेरि सुरुदेखि भनौँ न, तपाईँको चाहिँ मिडल एजको कुरा हो, 200 वर्ष अगाडिको कुरा भनौँ न,
मिडेबल एजकै कुरा हो। मिडेबलभन्दा पछाडिको, पुनर्जागरणभन्दा पछाडिकै कुरा रहेछ
करिब 200 वर्षको कुरा हो। त्यहाँ चाहिँ लाखौँ मान्छेहरूलाई महिलाहरूलाई बोक्सी भनेर चाहिँ लतारेर मारिएको छ युरोपमा।
युरोपमा।
त्यसका फोटोहरू युट्युबमा तपाईँले देख्न पाउनुहुन्छ, ती पुराना किताबहरू छन् अहिले पनि। त्यो किन मारेको भन्दाखेरि त्यो सभ्यतामा संस्कृतिमा को बचाउनमा पुरुषभन्दा महिलाको हात हुँदो रहेछ।
यसै पनि हो नि, यस
म यसैमा अर्को जोड्छु, जस्तो चाहिँ म अस्ति भर्खर हेरेको मलाई अचम्म लाग्यो, अहिले फेमिनिजम भनेर आइरहेछ नि, महिलावाद भनेर। मलाई चाहिँ यो कन्टेन्टमा मलाई केही भन्नु छैन, कन्टेक्स्टको कुरा गर्छु यसमा पनि। म अमेरिकामा जब चाहिँ सिभिल वार भयो त्यसपछि चाहिँ काला र गोराहरूको चाहिँ कुरो आयो, कसलाई अधिकार दिने भन्ने कुरा आउँदाखेरि चाहिँ काला अहिले त निला भन्न लागेका छन् उनीहरूले होइन, अफ्रिकन मूलका मानिसहरूको लाई चाहिँ अधिकार कसरी नदिने भन्ने त्यहाँ चाहिँ गोरा मान्छेहरूले जो अहिले व्हाइट सुप्रिमिस्ट भनेर हिजो आज लफडा भइरहेछ, त्योभन्दा अगाडि त्यति बेला के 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 भन्थे होइन, तिनीहरूले गरिरहेको थियो।
ट्रम्पले गर्दैछन्,
त्यहाँ चाहिँ के भयो भन्दाखेरि फेमिनिजम कहाँबाट आयो भन्दाखेरि काला, त्यहाँका काला मान्छेहरूको न्यारेटिभ कुरा गर्दैछु म, कन्टेक्स्ट के भयो भन्दाखेरि काला मान्छेहरू चाहिँ सबै लोग्ने मान्छे, महिलाहरू, बालबच्चाहरू सबै जुलुसमा निस्के। अब यिनीहरू यति धेरै मान्छेहरू जुलुसमा निस्क्यो भनेदेखि त गोराहरूको अधिकार त छिन्छन्, यति धेरै मान्छे निस्केपछि त गाह्रो हुन्छ नि। त्यो भएपछि उनीहरूले के गरे भन्दाखेरि त्यहाँबाट महिलालाई कसरी बाहिर निकाल्ने भनेर उनीहरूले के गरे, महिलाहरूको लागि रिजर्भेसन दिने, छुट दिने, सहुलियत दिने भन्ने चाहिँ एजेन्डा
छुट्याउ र राज गर त्यही समुदायमा पनि।
चाहिँ गोराहरूले चाहिँ क्रिएट गरे। क्रिएट गरेपछि त्यसलाई उनीहरूले फेमिनिजमको नाम दिए र महिलावाद भन्ने ल्याएर गोरा र काला दुइटै महिलाहरू चाहिँ एकदम शोषणमा परेका हुन् भन्ने न्यारेटिभले काम गरेर महिला महिला एक ठाउँ गरेर त्यहाँको आन्दोलन गरिरहेका जुन काला मान्छेहरूको आन्दोलन थियो, अफ्रिकन मुलुकको मान्छे, तिनीहरूको आन्दोलन तुकाउन फेमिनिजमको जरो त्यहाँबाट आएको।
युएन वुमेन पनि त्यसैको नतिजा हो कि क्या हो? र संयुक्त राष्ट्रसङ्घका विषयमा त तपाईँ प्रशस्त लेखिरहनुहुन्छ।
युएन त्यसमा म एउटा एसिया सोसाइटी भन्ने छ अमेरिकामा होइन, त्यहाँ गएको थिएँ। तत्कालीन उपसभामुख पछि शिक्षा मन्त्री पनि हुनुभयो, तपाईँले नाम चिनिहाल्नुहुन्छ, उहाँ हुनुहुन्थ्यो। केही चाहिँ राजनीतिक दलका सभासदहरू पनि हुनुहुन्थ्यो। त्यहाँ हामीलाई चाहिँ एकजना श्रीलङ्काको महिलाले भन्नुभयो, मलाई चाहिँ भन्नुभयो, हेर्नुहोस् यो युएन वुमेन भनेको चाहिँ यो हुन दिनु हुँदैन विकासशील मुलुकहरूले भनेर कुरा राख्नुभयो, जबकि हामी अर्कै सन्दर्भमा कुरा गर्न गएका थियौँ। अनि उहाँले अनि मलाई त अचम्म लाग्यो, यो त राम्रो कुरो हो जस्तो लागेको छ मलाई। होइन होइन, तिमीहरूले कुरो बुझेको छैनौ, हामी त यहाँ बसेका छौँ। यो हो के भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको रोजगारीहरू सबै युरोपियन र अमेरिकनहरूको छ, वर्चस्व छ रोजगारीमा
ठुला पदाधिकारी संयुक्त राष्ट्रसङ्घको 70% त अमेरिकीको छ भनिन्छ होला।
छ, उनीहरूको चाहिँ डोमिनेसन छ। अब चाहिँ पुरुषहरूले चाहिँ के गरेर प्रतिस्पर्धा भयो भने पुरुषहरू चाहिँ अरू अरू जापानिजहरू, इन्डियनहरू, पाकिस्तानी, श्रीलङ्कन, नेपाली, अरू अरू अफ्रिकनहरू पनि अब त्यो रोजगारीमा आउन सक्ने सम्भावना बढ्यो क्या। कम्पिटिसन भयो भनेदेखि त त्यहाँ पनि एजुकेसनको लेभल बढ्यो, युएनको बारेमा जान्ने भयो, तिनीहरूले सोध्ने कुराहरू के हुन् थाहा पाउने भइसकेपछि त तिनीहरूका सिस्टम जानेपछि त यिनीहरू चाहिँ त्यो जबमा आउन सक्ने सम्भावना भयो। त्यस कारणले अब चाहिँ महिलाहरूको लागि छुट्टै संस्था बनायो भने त उतापट्टिका महिला, अरू महिलाहरू त यहाँ प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यस कारण चाहिँ युएन तत्कालको लागि अब अर्को 10-15 वर्षसम्म कुनै पश्चिमाहरूलाई चाहिँ युएनमा हालिमुहाली गर्न भएको, तिमीहरूले विरोध गर्नुपर्छ भनेर भनेपछि मैले चाहिँ तत्कालीन उपसभामुखलाई चाहिँ भेटाइदिएँ, उहाँहरूले कुरा गर्नुभयो कि भने त्यस कारण चाहिँ यो चाहिँ संयुक्त राष्ट्रसङ्घ भनेर त्यो चाहिँ कुनै हाम्रो पक्षमा काम गर्छ आदि इत्यादि भन्ने केही पनि होइन।
तत्काल योग्य छैनन्।
संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धको ह्याङओभर हो, त्यो जित्नेहरूको क्लब हो त्यो।
चित्रलेखा यादव नामै भनिदिनु न, मान्छेलाई को को खोज्नै टेन्सन हुन्छ क्या फेरि।
ठिक छ। त्यस कारण त्यो चाहिँ दोस्रो विश्वयुद्ध जित्नेहरूको क्लब हो त्यो। अहिले पनि तपाईँले हेर्नुभयो भने तेस्रो विश्वयुद्ध भनिने देशहरूको बारेका कुराहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि आफ्नो चस्माबाट हेरेर आफ्नो चाहिँ भ्यालु सिस्टममा घुसाएर जति मिल्छ त्यति कुरा हामीलाई सहयोग गर्ने हो। र त्यो पश्चिम उनीहरूको भ्यालु सिस्टमलाई सहयोग हुने गरी मात्रै सहयोग गर्ने हो। तपाईँले युएनको मान्छेसँग कुरा गर्ने हो भने उसले दुईवटा तिनवटा शब्द नराखिकन कुनै पनि तपाईँलाई कागजपत्र पासै गर्दैन।
जस्तो कि
जस्तो कि तपाईँले रिजर्भेसन, समानुपातिक, कुन्नी के कुन्नी के भन्ने
नेपालको कन्टेक्स्टमा चाहिँ फेडरलिजम यिनीहरू पनि होलान्।
यिनीहरू पनि छन्,
यो अहिले त अब नेपालले संविधानतै स्वीकार हो, तर 63देखि नै त्यो कुरा लेखिरहन्थ्यो होला तिनीहरूले।
स्वीकार गर्यो। हो, त्यो पहिलेदेखि नै उनीहरूको आफ्ना सेट एजेन्डा छन्। उनीहरूकोबाट आउने सल्लाहकारले ल तपाईँले कुरा गर्नुभयो भने उसले त अन्तिममा चाहिँ त्यो बुँदा भन्छ, जतिसुकै सेकुलर भए पनि भन्छ भन्छ, त्यो स्थिति छ। त्यस कारण चाहिँ हाम्रो संविधानको कन्टेक्समा एउटा यो कुरा भन्नु थियो मलाई। अर्को चाहिँ तपाईँलाई म एउटा कुरा चाहिँ पहिले मिडियामा, सार्वजनिक मिडियामा नभनेको एउटा कुरा के भने, पहिलो संविधान सभाको अन्तिम दिन, पहिलो संविधान सभाको कुरा गरिरहेको छु म, अन्तिम दिन चाहिँ सभामुखजी चाहिँ राष्ट्रपति कार्यालयमा जानुभएको छ। मलाई दिन चाहिँ याद छैन,
2068 साल जेठ 14 गते
सम्भवतः दिन त्यही होला। अन्तिम दिनमा जानुभएको छ र उहाँले के भन्नुभयो राष्ट्रपति कार्यालयमा भने, राष्ट्रपति कहाँ भने आज चाहिँ संविधान आउँछ, यहाँ चाहिँ तयारी हालतमा राख्नु पर्यो भनेपछि भन्नुभएको हुनुपर्छ होइन।
सभामुख सुभाष नेम्बाङले।
अरू त कोही थिएन नि त, म सकेसम्म किन नाम लिने होइन।
तपाईँ नामै लिनुहुन्न।
अनि त्यसपछि त्यहाँ चाहिँ त्यो भइसकेपछि अब यस्तो छ अरे भनेपछि त म पनि कानुनको मान्छे भएको हुनाले त्यहाँ भित्रबाट मलाई पनि जानकारी भयो, ए सर आज चाहिँ सभामुख के अरे आज संविधान आउने, म कानुन आयोगतिर थिएँ, यहाँ आउने भएको हुनाले के कसो हुन्छ, के हामीले के गर्नुपर्ने हुन्छ, के गर्नु, मलाई चाहिँ त्यति बेला थाहा भएको कुरा, यो कुनै नेसनको अहितमा नहुने हुनाले भनिरहेको छु म।
तपाईँ के को सचिव हुनुहुन्थ्यो? कानुन आयोगको सचिव हुनुहुन्थ्यो।
अनि चाहिँ त्यहाँ चाहिँ राष्ट्रपतिले के सोध्नुभयो अरे भन्दाखेरि चाहिँ त्यो संविधान तपाईँले पढ्नु भएको छ सभामुखजी भनेर सोद्धाखेरि मैले त देखाएको छैन भन्नुभयो अरे। बडा पेचिलो कुरो चाहिँ के भने हाम्रो सभामुख चाहिँ राष्ट्रपति कहाँ चाहिँ आफूले नदेखेको संविधान त्यही दिन राति जारी गराउन चाहिँ त्यहाँ जानुभएको छ। त्यो संविधान कहाँ छ, के छ, त्यसको नाम थर ठेगाना हामीले अहिलेसम्म चाहिँ फेला म कोसिस गरेको छु, मैले फेला पार्न सकेको छैन सायद। र उहाँले पनि नदेखेको त उहाँले पनि भनिहाल्नुभयो। अनि उहाँले चाहिँ
तपाईँ तात्कालीन नेपाल सरकारको सचिव हुनुहुन्थ्यो, अझ कानुन सेवा आयोगको सचिव हुनुहुन्थ्यो। तपाईँ भन्दै हुनुहुन्छ कि राष्ट्रपति रामवरण यादव समक्ष तात्कालीन सभामुख सुभाष नेम्बाङले आज संविधान जारी हुँदैछ, तपाईँलाई हस्ताक्षर गर्न आउँदैछ, तर राष्ट्रपतिले प्रति प्रश्न गर्दा संविधान तपाईँले पढ्नु भएको छ भन्दा मैले हेरेको छैन भनेर भन्दै हुनुहुन्छ तपाईँ।
हो म भन्दैछु लगभग एक मैले राष्ट्रपतिको मुखबाट सुने होइन, तर त्यहाँको कर्मचारीहरूले अब सर के गर्ने होला भन्ने कुरा गरेको हुनाले आज संविधान जारी हुँदैछ, यसको पद्धति के गरेर कहिलेकाहीँ त्यहाँ सल्लाह हुन्छ। हामी कानुनका मान्छेहरू चाहिँ कहिले मन्त्रालयमा भए पनि अन्त भए पनि त्यो चाहिँ हामी एकअर्कामा सल्लाह गर्ने सल्लाह दिने चलन छ, अहिले पनि छ त्यो। उनीहरूले चाहिँ दिए यो कुरा चाहिँ यो कन्टेक्स्टमा चाहिँ अब भन्नुपर्ने बेला भयो भनेर म अब 5 वर्ष पनि नागिसक्यो, मेरो कतिपय दायित्वहरू म अब पुरा नागरिक फुल्ली नागरिक भएको हुनाले यो कुरा चाहिँ राख्नुपर्छ। त्यो संविधान कसले मसौदा गरेको थियो, कहाँ गरेको थियो, त्यसको न्यारेटिभहरू के थिए, त्यसका एजेन्डा के थिए, ती कुराहरू चाहिँ कहीँ न कहीँ चाहिँ जनताले अब खोज्न जरुरी छ भनेर जस्तो 47 सालको संविधानमा दरबारले जारी गरेको भनेर त हामीले त्यो छापिएकै प्रति पढेका छौँ छ नि, हो त्यो त खुलेरै आयो त्यो। यो चाहिँ लुकेको संविधान कहाँ छ? म अब चाहिँ त्यो लुकेको संविधानको खोजीमा छु।
यो यतिमै सक्नु हुँदैन यो बहस। तपाईँले सम्भवतः पहिलो पटक सार्वजनिक सञ्चार माध्यममा, तपाईँ होइन त्यो थाहा पाउने त थुप्रै मान्छे थिए, रामवरण यादव पनि हुनुहुन्थ्यो, सुभाष नेम्वाङ हुनुहुन्थ्यो, अरू अरू पनि केही थियो होला, तपाईँ हुनुभयो। तपाईँले भन्दै हुनुहुन्छ भने
मैले कन्फर्म गरेको छु त्यति बेला चाहिँ राष्ट्रपति कार्यालयमा काम गर्ने मान्छेहरूले नै मलाई भने हुन् र म चाहिँ राष्ट्रपति कार्यालयको आधिकारिक त्यस बेलाको पदाधिकारीसँग मेरो कुरा भएको छ, राष्ट्रपति बाहेक है, राष्ट्रपतिजीसँग चाहिँ मेरो भएको छैन। म एकचोटि भेटेर मैले प्रयास गरिरहेको छु, मैले उहाँको पूर्व सल्लाहकारलाई भनेको छु यो कुरामा अलिकति डिटेल चाहिँ मलाई चाहिँ मैले कुरा भने मैले चाहिँ उहाँलाई चाहिँ यो कुरा चाहिँ भनेको छैन, भनेको थिइनँ।
देशका लागि आवश्यक छ, तपाईँ मार्फत होस्।
सायद ललित बस्नेतजीले सुनिराख्नु भएको छ भने, सुन्नुभयो भने मैले उहाँलाई भेट म चाहिँ उहाँलाई एकचोटि भेटाइदिन्छु, यसको डिटेल चाहिँ के होला उहाँकै मुखबाट एकचोटि र कन्फर्म गर्न चाहिँ मैले पनि उहाँबाटै कन्फर्म गर्न बाँकी छ, म प्रयास नै गरिरहेको छु।
पक्कै सुन्नुहुन्छ, सुन्नुपर्ने विषय हो यो। फेरि किन जारी हुन सकेन त? विघटन भयो मध्यरातमा बाबुराम भट्टराई मार्फत।
अब यो कुरो चाहिँ म चाहिँ आधिकारिक रूपमा चाहिँ भन्न सक्दिनँ, तर मसँग अनधिकृत सूचना चाहिँ छ। त्यो के भयो भन्दाखेरि त्यो संविधान जारी हुन ठिक्क परेको बेलामा त्यस बेला चाहिँ म यसको चाहिँ आधिकारिकता भन्न सक्दिनँ है। नेपालको उत्तरपट्टि उत्तरी सीमामा धेरै चाहिँ राज्यहरू बनाउने गरी त्यो संविधानको मस्यौदा भएको थियो।
11वटा प्रान्त थिए,
उत्तरपट्टि चाहिँ धेरै थियो, सायद त्योभन्दा बढी हुनसक्छ त्यो मस्यौदामा, 14वटा।
14वटा, 11 त सिफारिस गरेको थियो, पछि 14वटा थियो त्यसमा।
र उत्तरपट्टि धेरै बनाउने भइसकेपछि हाम्रो चाहिँ त्यो कुरो त अब थाहा हुन्छ, म तपाईँलाई अर्को प्रसङ्गमा आयो भने पूर्व सभामुखको एउटा प्रसङ्ग राखौँ ल, उहाँभन्दा पुरानो।
यही प्रसङ्गमा भने पनि हुन्छ, आयो भने बिर्सिन्छ। यति महत्त्वपूर्ण कुरा यो त बार बार आउँदैन समय।
ल म प्रसङ्ग जोडेँ। कहिलेकाहीँ के हुन्छ भने जस्तो एकजना पूर्व सभामुख तारा भाट हुनुहुन्थ्यो, उहाँ कहाँ म त्यहाँ संसदमा काम गरे हुनाले उहाँले एकचोटि तत्कालीन महाराजलाई पोखरामा भेट्नुभयो, महाराज धीराजलाई होइन। भेटेपछि चाहिँ उहाँले तयार गरेको एउटा चिठी, म उहाँसँग माफ माग्छु यो कुरा एक्सपोज गरेकोमा, उहाँले लेखेको एउटा चिठी उहाँले चाहिँ नेपाली काङ्ग्रेसका सर्वोच्च नेता त्यति बेलाका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई लेखेको चिठी महाराज धीराजको टेबलमा चाहिँ फ्यास गरेर पोखरा पुगेछ। अनि महाराज धीराजले चाहिँ उहाँलाई सोध्नुभयो, ए सभामुख तिमीले किन यस्तो चिठी लेखेको भनेर सोधेपछि अनि प्रसङ्गमा उहाँले लामो कुरा म गर्दै यो प्रसङ्गमा जोड्छु, महाराज यो चाहिँ मैले लेखेको चिठीहरू केही दूतावास र महाराज धीराज कहाँ आइपुग्छ भन्ने चाहिँ मलाई थाहा नै थियो भनेर भनेको थिएँ भन्नुहुन्थ्यो कि उहाँले। भनेको चाहिँ अब
भनेको गिरिजा प्रसादलाई पठाएको चिठी चाहिँ दरबारमा आएछ,
कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालालाई लेखेको चिठी खामबन्दे कहाँबाट गयो मलाई थाहा छैन त्यो, उहाँले पनि मैले सोध्ने कुरो पनि भएन होइन, उहाँ त्यो हाइटको मान्छे सोधे पनि मैले भन्ने कुरो आएन।
कृष्ण प्रसादबाट त जाँदैन थियो, त्यही भएर त मैले भने त।
त्यस कारण चाहिँ हाम्रा कतिपय त्यो संविधानको मैले के भने संविधान हाम्रा सूचनाहरू चाहिँ छ्यालब्याली जान्छन्। हामी कहाँ चाहिँ सरकारमा बसेका कतिपय मान्छेहरू चाहिँ डोनरले पे गरेका मान्छेहरू चाहिँ छन्, यो सरकारमा पनि छन्, राजनीतिक दलमा पनि छन्,
यो त राजनीतिक दलको प्रधानमन्त्रीका सल्लाहकार बन्न आउँछन्, कहाँबाट कहाँबाट को आउँछ त्यो स्वयं प्रधान गिरिजा प्रसादलाई थाहा नहुन सक्थ्यो, त्यो कुरा हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो।
हो छ। उहाँकैमा चाहिँ अब म अहिले नाम लिन मिल्दैन, कतिपय मान्छेहरू त्यो हामीलाई थाहा छैन, ती मान्छेहरू उहाँ कहाँ पुगेका मान्छेहरू होइन। त्यस कारण चाहिँ यो अब यो चाहिँ कहाँबाट चाहिँ हाम्रो उत्तरतिरको त्यो मसौदा चाहिँ पुग्यो भन्छन् है, म कन्फर्म गर्न सक्दिनँ, भोलि चाहिँ डिप्लोमेटिक इस्यु नउठोस्।
त्यो सुभाष नेम्वाङले रामवरण यादवलाई भन्न जाँदा नजाँदै चिनिया दूतावास अथवा चीनले पनि थाहा पाइसक्यो कि 14वटा प्रान्तको संविधान यिनीहरूले आज राति जारी गर्दैछन्, त्यो सूचना चुइयो, त्यही भएर उसले क्षति न्यूनीकरण गर्न रोक्यो होला
त्यहाँ 14 प्रयास गर्यो। त्यो प्रयास गर्दाखेरि यहाँ नेपालभित्रबाट भन्दा पनि दक्षिणतिरको छिमेकी, मैले सुनेको दक्षिणतिरको छिमेकी जो त्यति बेला सत्तामा थिएन अहिले सत्तामा छ, त्यो पक्षले त्यो पक्षले चाहिँ नेपालमा चाहिँ
भाजपा। मलाई अब यो त तपाईँलाई उत्तर दिन लागेको, तपाईँ सङ्केत गरिदिने, मैले भनिदिनु पर्ने भयो। अब दर्शकलाई मैले अन्याय पनि गर्नु भएन। खैर,
ठिक छ, ठिक छ। अब हामी सरकारी जागिरहरूको एउटा समस्या छ, हामी चाहिँ कतिपय कुरा कहिले खोल्ने, त्यस कारण चाहिँ अब कहिलेकाहीँ भन्न पर्ने बेला आयो क्या, अरूले म यो कुरा भन्दिनँ, मसँगै आर्यघाटमा जाओस् भन्ने थियो, तर धेरै नेपालको सभ्यता, संस्कृति, परम्परा, हाम्रो कानुन पद्धति, कानुन प्रणाली, कानुन मस्यौदा, कानुन लेखन, कानुनको संशोधन, अहिले तपाईँले हाउसमा राखेका संशोधन कहाँबाट आउँछन् होइन, कसले तयार गर्छन्, यी सबै कुरामा धेरै हस्तक्षेप भएको र चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ बहिष्करणमा पारिएको, यो मुलुकको हितमा हुनुपर्छ भन्ने मान्छेको भन्दा अरू मान्छेहरूको न्यारेटिभ बढी चल्यो हुनाले अब यी कुराहरू चाहिँ मैले चाहिँ भन्नुपर्छ।
यत्तिको बोल्नु पनि ठुलो कुरा हो।
जसलाई अब मैले मात्रै होइन कि विभिन्न देशमा तपाईँले जासुसी संयन्त्रमा काम गरेका मान्छेहरूले पनि यस्ता कुराहरू चाहिँ किताबै लेखेर भन्ने गरेका छन्। अब प्रधानमन्त्रीका सल्लाहकार, भनौँ न मनमोहन सिंहको सल्लाहकारले मनमोहनकै बारेमा चित्त नबुझ्ने, उनलाई चित्त दुख्ने कुरा लेखेका छन्, इन्दिरा गान्धीको बारेमा लेख्ने गरेका छन्, उनीहरूले सबै लेखेका छन्, हामीले भन्नुपर्छ।
राष्ट्रको अहितमा गरेका कुराहरू त पक्कै लेख्नुपर्छ। तपाईँको पनि पुस्तक आउँछ?
म पुस्तक त थाहा छैन, म लेखहरू चाहिँ अब हाम्रा लेख चाहिँ कतिको छाप्छन् अब अहिलेको न्यारेटिभमा पत्रिकाहरूले, तर म चाहिँ खोजिरहेको छु र केही अनलाइनहरूले त आउनुहोस् भनिरहेको छन्, म केही पुरानो पत्रिकामा लेखा हुनाले।
खैर, त्यो अहिलेको विषयमा जाउँ।
त्यो भइसकेपछि चाहिँ त्यो संविधान आएन, त्यो धेरै प्रदेशवाला र चाहिँ तिब्बतलाई घेर्नको लागि धेरै राज्य बनाउने, मैले जुन अघि भनेको थिएँ नि न्यारेटिभ हो, त्यो कुराबाट त्यो संविधान चाहिँ आएन भन्ने चाहिँ मलाई चाहिँ मैले सुनेको थिएँ। म यसलाई चाहिँ आधिकारिक रूपमा भन्न सक्दिनँ, यसले चाहिँ डिप्लोमेटिक असर नगरोस् होइन, सबै मुलुकहरूलाई आफ्नो हित, नेपालमा आफ्नो अहित हुनु हुँदैन भन्ने कुराको चाहिँ त्यो डिप्लोमेसीको।
भारतको तात्कालीन सरकार कङ्ग्रेस आइले चाहिँ त्यस्तै संविधान आओस् भन्ने चाहन्थ्यो, अथवा त्यो मस्यौदा सम्भवतः
अब त ल तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँले कुरा आफै उठाइहाल्नुभयो, म तपाईँलाई चाहिँ संविधानको धारा 4 नै भए प्रश्न गरिदिन्छु।
ब्रसेल्स त आफैमा नयाँ दिल्लीमा बसेको छ।
संविधानको धारा 4 को नेपाल धर्मनिरपेक्ष हुन्छ भन्ने अघिल्लो सरकार समेतको सहमतिमा आएको हो, तर त्यही मन्दिरको चाहिँ धर्मनिरपेक्षता भनेको के हो भने सनातन धर्मदेखि चलिआएको र धार्मिक स्वतन्त्रता हो भन्ने कुरो नयाँ सरकार आएपछि यो संविधानमा थपिएको हो। र अघिल्लो संविधान त्यो धर्मनिरपेक्षता लेखिने बेलाको यहाँको दूतावासका प्रमुख अधिकारीहरू, सैनिक अधिकृत र भारतका परराष्ट्र मन्त्री, भारतका रक्षा मन्त्री र भारतका चाहिँ अब प्रधानमन्त्री त भइहाल्यो, अलि उनीहरूले पनि सोझै मान्छे, इमान्दार मान्छे भन्छन्। त्यो यो सबै चाहिँ यो सनातन धर्म विरोधी मान्छेहरू चाहिँ को लाइनै बनाइएको थियो यहाँ। त्यो डिप्लोमेटिक तपाईँले अहिले पनि तपाईँले इन्डियाको मिडियामा हेर्नुभयो भने भारतीयहरू के भन्छन् भन्दाखेरि अहिले चाहिँ हाम्रो राजनीतिक रूपमा चाहिँ बीजेपीको सरकार हो, प्रशासनिक रूपमा चाहिँ यो चाहिँ पुरानै सरकार हो, किनभने मेजोरिटी
कङ्ग्रेस आईको उर्फ इस्ट इन्डिया कम्पनीको।
दुइटैको भन्ने त म यो मैले भनिरहेको छैन, अर्काको देशमा कम बोल्नुपर्छ हामीले।
भारतमा भारतको सरकारभन्दा बढी इन्डियाको सरकार छ।
इन्डियाको सरकार छ, त्यो त्यहाँको कर्मचारी तन्त्र चाहिँ अझै पनि तपाईँ अहिले पनि चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ तपाईँ सुब्रमण्य स्वामीका कुराहरू अथवा त्यहाँको अहिलेको न्यारेटिभमा का मान्छेहरूको कुराहरूको युट्युबमा हेर्नुभयो भने म अहिले बिर्सेँ, ती कुराहरू मैले सुनेको छु युट्युबमा। अहिलेको सत्तापक्षका मान्छेहरूले अहिले पनि हाम्रो प्रशासन चाहिँ लगभग चाहिँ पुरानै निरन्तरता हो भने उनीहरूले केही राजदूतहरूलाई फिर्ता पनि बोलाएका छन्, जस्तो इजरायलको इस्युमा कुरा नमिलेर इजरायल अहिलेको सरकार इजरायलको फेभरमा पनि छ, प्रधानमन्त्रीले पनि भ्रमण गर्नुभयो भारतको होइन। पहिले चाहिँ इजरायलसँग सम्बन्ध राख्ने कम कुरो हुन्थ्यो होइन, त्यो कुरोमा कुरो नमिलेर युएनमा चाहिँ अन्यथा बोलिएको कारण मान्छे फिर्ता पनि भएको छ।
अघि तपाईँले उठाउनु भएको थियो आइएनजिओलाई किन म नन के अरे इन्टरनेसनल अर्गनाइजेसन भन्दिनँ भनेर भन्नुभयो नि, यो कुरा पनि आवश्यक छ यहाँ चर्चा गर्न।
आई भन्दिनँ, यफ भन्छु म, ठिक छ।
हामी कहाँ सशक्तिकरणका लागि, सरकारलाई गचगच्याउनका लागि, मान्छेलाई जागरण फैलाउनका लागि, सशक्तिकरणका लागि सरकार त उही आदिम ढुङ्गे युगमा हुन्थ्यो, आइएनजिओ थिएनन् भने त यहाँ त केही पनि हुँदैन थियो, उकुस मुकुस हुन्थ्यो भनेर भन्छन् नि।
त्यो चाहिँ उनीहरू देश चाहिँ ढुङ्गे युगमा हुन्थ्यो हुँदैन त थाहा छैन, तर जसले त्यहाँबाट फाइदा उठाएका छन् तिनीहरू चाहिँ सम्पन्नताको युगमा पुग्नलाई भने होलान् होइन। मान्छेले त आफ्नो स्वार्थ नै हेर्ने हो। त्यो नेपालीले त्यहाँ आइएनजिओका ल्याए दुई चार यसो उनीहरूको चाहिँ कालो पोतो मेटियो, मलाई त्यसमा केही आपत्ति छैन होइन, हाम्रो बन्दोबस्त त्यसमा आपत्ति होइन। मलाई चाहिँ केमा चाहिँ समस्या हो भने उनीहरूले आइएनजिओ भन्न नै पाउनु हुन त हामीले संविधानमा पनि यहाँ लेख्यो अन्तर्राष्ट्रिय भनेर लेख्यो, त्यो आइएनजिओ होइन। त्यो किन होइन भने म भन्छु, कुनै पनि सङ्गठन इन्टरनेसनल र फरेन हुने कुराका चाहिँ आधारहरू छन्।
आधारहरू छन्।
त्यो सङ्घ संस्था चाहिँ इन्टरनेसनल हुनलाई के हुनुपर्छ भने त्यसमा चाहिँ सबभन्दा पहिले धेरै देशहरूको प्रतिनिधित्व हुनुपर्छ। जस्तो युएनले जेसुकै गरोस् त्यो इन्टरनेसनल अर्गनाइजेसन हो। वर्ल्ड ब्याङ्क, एडिबी एसिया लेभलको इन्टरनेसनल हो, वर्ल्ड ब्याङ्क इन्टरनेसनल लेभलको, आइएमएफ, यिनीहरू चाहिँ इन्टरनेसनल हुन्। किनभने त्यसमा मेरो देशको प्रतिनिधित्व छ, मेरो मान्छेले हो।
इन्टरनेसनल भनेको छ नि त,
अन्तर्राष्ट्रिय भनेको छ नि, इन्टरनेसनल होइन तिनीहरू।
अन्तर्राष्ट्रिय विभिन्न राष्ट्र।
यिनीहरू चाहिँ इन्टरनेसनल हुन्। अहिले मैले भनेका युएनहरू यिनीहरू जे गरे कसो गरे, त्यहाँ आएका मान्छे कहाँका मान्छे आए त्यो कुरो हो।
त्यसको त अघि हामी पेचिलो बहस गऱ्यौँ, त्यो संस्थागत गर्यो कि त्यो पात्रले गरे त्यसमा चाहिँ छुट्याउनुपर्छ।
त्यो प्रशासन त्यहाँ पनि त्यहाँ दुईवटा कुरा छ फेरि। त्यहाँको चाहिँ जुन राजनीतिक बढी छ नि, त्यो राजनीतिक बढी इन्टरनेसनल हो, त्यहाँ नेपालको प्रतिनिधि जान्छ। त्यहाँभित्रको ब्युरोक्रेसी चाहिँ फेरि पश्चिमा हो, कर्मचारी तन्त्र त्यो चाहिँ इन्ट्रा भन्नाले मल्टिनेसनल जस्तो खालको हो त्यो।
त्यो चाहिँ इन्टरनेसनल हो।
युरोपका केही देश अमेरिकन, अस्ट्रेलियन, क्यानाडियनहरूको भन्छ। त्यस कारण चाहिँ इन्टरनेसनल हुनको लागि त्यो चाहिँ मा धेरै देशको प्रतिनिधित्व हुने व्यवस्था हुनु पर्यो एक। दोस्रो के हुनु पर्यो भने हामीले त्यहाँ तिनीहरूको अब्जेक्टिभहरू, तिनीहरूका कामहरू, स्ट्रेटेजीहरू बनाउँदाखेरि, मिसन बनाउँदाखेरि हाम्रो भूमिका हुनु पर्यो नि। संयुक्त राष्ट्र सङ्घ बन्दा थोरै देशले बनायो होला नि, तर हामी त सहमत भएर गएको नि त्यहाँ
एक दशक नभई हामी सदस्य थियौँ नि।
हो त। भनेपछि त्यहाँ त त्यो डकुमेन्टमा सहयोग गएको नि हामी चाहिँ कुनै आइएनजिओको चाहिँ चार्टर अथवा चाहिँ त्यसको चाहिँ विधानमा सहमत भएर नेपालले सही गरे हो र होइन, त्यसको विधान त उसको देशमा छ नि।
तर अब यहाँ त के भन्छन् भने
एक मिनट म थप्छु। अर्को चाहिँ के भने त्यो चाहिँ सङ्गठन चाहिँ त्यो आइएनजिओ भन्ने जुन सङ्गठन त्यो एउटा देशको कानुन अन्तर्गत एउटा देशमा दर्ता हुन्छ। अमेरिकन आइएनजिओ अमेरिकामा दर्ता हुन्छ, क्यानाडियन क्यानाडामा दर्ता हुन्छ, स्विस स्विजरल्यान्डमा दर्ता हुन्छ र त्यो देशको कानुन अन्तर्गत बन्छ। त्यस कारण चाहिँ त्यो त एउटा देशको कानुन अन्तर्गत दर्ता भयो। अनि त्यसले चाहिँ रिपोर्टिङ कहाँ गर्छ? त्यहीँ गर्छ। त्यसले फन्ड कहाँ ल्याउँछ? त्यही देशको सरकार वा त्यहीँका मान्छेहरूबाट जम्मा गर्छ। कतिपय फेथ बेस्डबाट, कतिपय सेकुलर मान्छेबाट गर्छ होला। त्यस कारण चाहिँ उसले उसको अडिट पनि उसले हेर्ने होला रिपोर्ट। भनेपछि त त्यसको अन्तर्राष्ट्रिय हुनलाई न हामीले प्रतिनिधि छ, न हामी त्यससँग हाम्रो नेगोसिएसन छ, न त्यसको चाहिँ विधान बनाउने बेला हामी छौँ, न त्यसको विधान संशोधन गर्ने बेलामा हामी अरू देशका मान्छे छन्। एउटा देशका मान्छेले एउटा चाहिँ संस्था बनाउने अनि चाहिँ त्यसले चाहिँ एक्सपान्सन गर्यो, त्यसले विस्तार गर्यो र हाम्रो देशमा आयो भन्दैमा त्यो अन्तर्राष्ट्रिय हो नि, त्यो होइन, त्यो एकदमै विदेशी हो। विदेशमा दर्ता भएको, विदेशको कानुन बमोजिम विदेशीलाई रिपोर्ट गर्ने, यहाँ हाम्रा जस्ता देशहरूमा आएर हेट लिट्रेचर भन्छ यसलाई र एट्रोसिटी लिट्रेचर भन्छ, तयार गर्ने। नेपालका विरुद्ध, यहाँको सामाजिक, धार्मिक, सांस्कृतिक सरकारका विरुद्ध, यहाँका संस्थाका विरुद्ध रिपोर्ट तयार गरेर आफ्नो देशमा पठाइदिने र आफ्ना देशका सञ्चार माध्यमहरूलाई दिने। अनि चाहिँ नेपालका विरुद्धमा चाहिँ तिनीहरूले चाहिँ मेटेरियल तयार गर्ने। जुन दिन चाहिँ नेपालका विरुद्ध उनीहरूले केही एक्सन लिनुपर्ने बेला आउँछ नि, त्यो बेला ती सबै सामान चाहिँ ती सबै इन्फर्मेसनहरू त्यो सिएनएनले, बिबिसीले कहाँबाट पाउँछ?
त्यही भङ्गालो हालिदिने,
हो, यो सबै मेटेरियलहरू त्यहाँका चाहिँ सञ्चार माध्यममा र त्यहाँका सरकारमा जान्छ। अनि चाहिँ यी सबै तयार भएका हेट लिटरेचर र एट्रोसिटी लिटरेचर भन्छ यसलाई, ती चाहिँ उनीहरूले चाहिँ त्यसका आधारमा चाहिँ काम गर्छ। त्यस कारण चाहिँ यिनीहरूले चाहिँ यहाँ हाम्रो हितमा काम गरे हो। तपाईँले चाहिँ बाटो बनाएर देख्नु होला, एउटा 10 लाखमा एक कोठे चाहिँ देखिहाल्नुभयो होइन भुइँचालोको बेलामा।
$1 विदेशीले लिन्छन्, $24 फर्काएर लान्छन् भन्नुभयो।
अब यो त के भन्छ, त्यो डलर लगेकोमा पनि मलाई खास आपत्ति छैन। हेर्नुहोस्, यो त त्यहाँ भएको साधन न लगे, यहाँ त उनीहरूले के छोडेर गए, सबभन्दा खतरा त छोडेको कुरा छ। उनीहरूले यहाँ चाहिँ के छोड्छन्? युद्ध, विभाजन, द्वन्द्व, बेमेल अनि अराष्ट्रियता, सार्वभौम सत्ताका विरुद्धमा बोल्ने कुरा, फुटाउने कुरा छोडेर जान्छन्। लाने त लगे, अफ्रिकाबाट पनि लगेका थिए, दक्षिण अमेरिकाबाट पनि लगे, अरू इन्डियाबाट पनि लिएर गए होइन। तपाईँलाई म एउटा प्रसङ्ग भनौँ इन्डियाको कुरा, तपाईँले चाहिँ शशि थरूरको एउटा चाहिँ 8 मिनटको चाहिँ के अरे अक्सफोर्ड युनिभर्सिटीमा उनले दिएको एउटा डिबेट छ, त्यो लामो डिबेट छ, अरू अरू देशका मान्छेहरू छन्। त्यहाँ चाहिँ उनले के भन्छन् भन्दाखेरि, मैले आजसम्म हेरेका चाहिँ सुनेका भाषणमा सबभन्दा प्रभावकारी, त्यति कम समयमा सबभन्दा, मैले सेयर पनि गरेको छु मेरो फेसबुकमा, भाषण हो। त्यहाँ के भन्छन् भन्दाखेरि बङ्गालमा लाखौँ मान्छे चाहिँ खाना नपाएर मरिरहेको थिए, तर चाहिँ लन्डनले के गरिरहेको थियो भन्दाखेरि यहाँको सबै अनाज चाहिँ लन्डनमा लगेर चाहिँ स्टोरेज गरिरहेको थियो, सबै के किसानहरूबाट जबरजस्ती लिएर गएर।
शशि थरूरको 8 मिनट लामो अक्सफोर्ड विश्वविद्यालयमा दिएको सम्भाषण।
भाषण अब युनिभर्सिटीमा अक्सफोर्ड नहुन पनि सक्छ, म शशि थरूर भन्दा आइहाल्छ त्यो।
खैर
अनि त्यसमा के भयो भन्दाखेरि लिएर गइसकेपछि त्यहाँ कुनै अफिसर चाहिँ लाई यहाँ सायद इन्डियामा आएको थियो के थियो चाहिँ त्यो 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 उसले के के प्लाइट देख्यो नि, त्यो पीडा देखेपछि उसले चाहिँ टिप्पणी लेख्यो चाहिँ त्यहाँ उसले चाहिँ अलिकति यतापट्टि सहानुभूति हुने गरी टिप्पणी लेखेकोमा विन्स्टन चर्चिलले के लेख्यो भने why Gandhi is still alive, Gandhi अहिलेसम्म कि त्यत्र मान्छे मरिसके, गान्धी अहिलेसम्म किन बाँचेको छ भनेर टिप्पणी लेखेको थियो। त्यसमा त्यति क्रुएल हो तिमीहरू, त्यो लेभलको निर्दयता अमानवीयता चाहिँ त्यो बङ्गालको फेमाइन भन्छ छ। अब चाहिँ तपाईँले चाहिँ जलियानवाला बाग भन्ने चाहिँ कुरो तपाईँले सुनिराख्नु होला, त्यहाँ चाहिँ 25 जना नेपाली सैनिक पनि प्रयोग गरिरहेको थियो त्यति बेला। त्यहाँ चाहिँ जम्मा भएका निहत्था जम्मा भएका पर्खालको वरिपरि एउटा मात्रै ढोका भएको ठाउँमा जम्मा भएका मान्छेहरूलाई त्यो जनरल डायर भन्ने मान्छेले चाहिँ यसरी मारेको छ। पछि जनरल डायरलाई पुरस्कृत गरेको छ लन्डन गरे बापत।
त्यो गरे बापत
तर एकजना चाहिँ सायद सरदार हुनुहुने, उनले चाहिँ बेलायतमै गएर जागिर त्यहाँ काम गरेर त्यो डायर भन्ने मान्छेलाई यहाँबाट एउटा मान्छे गएर त्यहाँ गएर माऱ्यो, फेरि पछि गएर उहीँ गएर मारे।
त्यस्तो इगो
त्यस्तो इगो उसले त्यो देखेर पालेको। त्यस कारण चाहिँ अब उनीहरूले चाहिँ आफूले सत्तामा भएका बेलामा गरेको चाहिँ निर्दयता उनीहरूको मात्रै कुरा किन, हामीले चाहिँ सुगौली सन्धि किन गर्नु पर्यो? हामी चाहिँ लन्डन आक्रमण गर्न गएको हो, हामी बेलायतको चाहिँ टेरिटोरियल वाटरभित्र छिरेका थियौँ, हामीले हवाई आक्रमण गरे हो, हामी त गएको होइन नि। हामी कहाँ हाम्रो सुगौलीसम्म सम्बन्धसम्म किन आयो? त्यो त उनीहरूले चाहिँ कलोनीलाई मात्रै एक्सप्लोइट गरे होइन कि हामीलाई पनि एक्सप्लोइट गरे। त्यसमा चाहिँ त्यो थरूरको अन्तिममा उसले के भन्छ भने त्यो चाहिँ जो अन्याय विगतमा गरियो त्यो चाहिँ पे गर्नुपर्छ तिमीहरूले भन्ने प्रश्न उठेको छ। कतिपयमा कम्पेन्सेसन गरे पनि छन्, उनले त्यहाँ उदाहरण पनि दिन्छन्, म त्यसमा हेर्नु होला।
नजाउँ,
अनि उनले के भन्छन् भने तिमीहरूले चाहिँ यो गर्दाखेरि त यो अरब आउँछ, तिमीहरूले तिर्न पनि सक्दैनौ, अब नसक्यो होला वर्षौँ लाग्छ, तिमीहरूले अब हामीलाई 200 वर्षसम्म शासन गरे हुनाले 200 वर्षसम्म प्रत्येक वर्ष 1 स्टर्लिङ पाउन्डका दरले तिर, त्यो त सक्छौ नि, त्यो जिम्मेवारी चाहिँ बोक, अब
साङ्केतिक रूपमा भए पनि तिमीहरू
साङ्केतिक जिम्मेवारी लिनुपर्छ भनेर उनले चाहिँ भनेको अहिलेको प्रधानमन्त्री मोदीले पनि बडा चाहिँ राम्रो हो भनेर उनले त्यहाँ उनलाई चाहिँ शुभेच्छा समेत व्यक्त गरे। भारतमा यो भारतमा मात्र होइन कि एसिया, अफ्रिका, दक्षिण अमेरिकामा धेरै भाइरल भएको यो लाखौँ मान्छेले चाहिँ हेरेको हो, यो
अब आज यो हाम्रो अन्तर्संवाद हेरे पछाडि थप केहीले हेर्नुहुन्छ होला, यो कुरा ठिक लाग्यो भने।
हेर्नुहोस् होला।
अब हामी उत्तरार्धमा आयौँ, एउटा सोलो डोलो विषयमै अगाडि गयौँ। विदेशी लगानी, अनुदान अथवा ऋण ल्याए, ऋणले त जसले पनि ऋण लिने हो, अमेरिकाले बेलायतको लिन्छ, चीनले अमेरिकाको लिन्छ, चीनमा के अरे अमेरिकामा सबभन्दा ठुलो ऋण नै चीनको छ, त्यो त स्वाभाविक कुरा हो। तर अनुदान लिएसम्म अथवा अर्काको निगाह भएसम्म त यो त जहिले त्यस्तै त रहन्छ, त्यो नभएन फेरि देश चल्दैन भन्छन्,
अब यो चाहिँ खै म अर्थशास्त्री होइन है, हामीलाई के पनि भन्छन् भने अर्थ मन्त्रालयका साथीहरूले तपाईँले मिडियामा पनि पढिराख्नु भएको छ, हाम्रो चाहिँ बजेट खर्च भएन, 70% बस पनि पुर्याउन सकिएन भनेपछि त पैसा बचाएर छ नि। हामीसँग एकातिर पैसा बच्ने हाम्रै रिसोर्सबाट हुने, त्यति मात्रै होइन, सञ्चय कोषको पैसा छ, कर्मचारी लगानी कोषको पैसा छ, सेनाको पैसा छ, हाम्रो नेपाल सरकारमा हामीले जनताले अदालतमा तिरेका धरोटीहरू चाहिँ पैसा छन्, अनि विदेश जाने नेपालीहरूले चाहिँ केही एमाउन्ट चाहिँ त्यहाँ त्यति बेला जम्मा हुन्छ, त्यो पैसा अरबौँमा पैसा छ, त पैसा यहाँ खातामा बसेको छ।
बेरोजी हुने, न खर्च नहुने,
हामीले त्यो पैसा परिचालन गर्न आफ्नो भएको पैसा परिचालन गर्न सकेका छैनौँ। दोस्रो हामीले के भन्न सकेका छैनौँ भने यी लगानी गर्दाखेरि संविधानमा लेखे जस्तो चाहिँ निजी क्षेत्रलाई चाहिँ यसमा लगानी गरौँ भनेर जुन पिपिपी मोडेल भन्छन् होइन, त्यो मोडेलमा आउनु भनेर पनि नभनिदिने, प्राइभेट सेक्टरमा पनि पैसा छ नि नगरिदिने।
प्रोत्साहित नै नगर्ने,
अनि के गर्ने भने यो विदेशी सहयोगमा गर्ने। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म सरकारी सेवामा हुँदाखेरि कानुन मन्त्रालयमा थिएँ, नामै लिएर भनौँ, वन मन्त्रालयबाट एउटा चाहिँ एग्रिमेन्ट गर्नु भनेर आयो। के रहेछ भने 3टा टिकट र एउटा तालिमको लागि लाग्ने खर्च चाहिँ लागि सम्झौता गर्नु भनेर आयो। अनि अचम्म लाग्दो कुरो भयो नि, अनि यो चाहिँ हुँदैन भनेर चाहिँ यो यति चाहिँ नेपाल सरकारले वहन गर्छ भने जाने, नत्र भने चाहिँ यो चाहिँ मुलुकको मर्यादाको बाहिर हुने भनेर हामीले पठाइदियौँ। उहाँहरू सायद गयो कि गएन थाहा भएन। माने कस्तो भएको छ भने त्यो जेमा पनि सहयोग लिने कि दुईवटा हवाईजहाजको टिकट चाहियो भने एउटा एग्रिमेन्ट गरिदिइहाल्ने विदेशसँग, मान्छे रेडी भएर बसेका छन्।
विदेशीसँग।
माने यो मैले भन्न खोजेको के भन्दाखेरि सहयोग चाहिन्छ, तर सहयोग अहिलेको संविधानमा भनेको छ तपाईँले राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्रै सहयोग लिने र यी आइएनजिओ भनिने चाहिँ एफएनजिओहरूलाई चाहिँ एउटा चाहिँ रेगुलेसन गर्ने, कसै म त भन्छु त्यो रेगुलेसन म्यानेजमेन्टदेखि लिएर प्रोहिबिसनसम्म गर्नुपर्ने हुन्छ। हाम्रो सभ्यतामाथि सिधै चाहिँ आक्रमण गर्न आएका मान्छेहरूलाई तपाईँ संविधानमा धर्म परिवर्तन गर्न पाइँदैन, गराउनु चाहिँ अपराध हो भनेर पनि, कसुर हो भनेर पनि लेख्ने। अनि घर घर बिहान चाहिँ कतिजनालाई ढोका खोल्ने हामीले, उनीहरूसँग झगडा गर्नु पनि भएन विदेशी हुने। हेर्नुहोस् अब नेपाली भाषामा बोल्छन्, कुर्ता सुरुवाल लगाएर आउँछन्, समस्या छ नि, हामीलाई पनि समस्या भइरहेको छ अहिले। अब त्यो मान्छेले चाहिँ होला आफ्नो धर्म प्रचार गर्ने ठिकै होला, तर चाहिँ यहाँ चाहिँ सभ्यतै समाप्त गर्ने गरी तपाईँको चाहिँ जसरी पेगन समाप्त भयो त्यसै गरी हाम्रो सबै सभ्यता चिनिया सभ्यता समाप्त गर्ने, जापानको समाप्त गर्ने। तपाईँ फिलिपिन्स हेर्नुहोस् न, फिलिपिन्स हिन्दू राज्य हो, मैले धर्मको कुरा गरिरहेको छैन। फिलिपिन्स चाहिँ धर्म परिवर्तन गरेर विकसित हुने भएदेखि त फिलिपिन्स त धेरै माथि हुनु पर्थ्यो नि। यो मान्छेलाई सबै धर्ममा राम्रा कुरा छन्, सबै धर्ममा खराब कुरा छन् होलान् भनौँ न, होलान् भनौँ। अब त्यसमा चाहिँ यो पुरै साम्राज्य चाहिँ एउटै विचारधाराले बहुलवाद भनेर किन चाहिँ बल गरे? तपाईँ एउटै भ्यालु सिस्टमले संसार चलाउने हो भने कि एक थरीले मारेर 16जनालाई, अर्को थरीले चाहिँ लोभ लालचमा पारेर 16जनालाई मात्रै गर्ने हो भने त यो त संसारका सभ्यता कति सभ्यता समाप्त भइसक्यो भन्नुहोस् अहिलेसम्म। इजिप्टको सभ्यता खै, दक्षिण अमेरिकाको माया सभ्यता खै, अफ्रिकाको सभ्यता खै। अब तपाईँ केही समयपछि हाम्रो अरू एसियन मुलुकहरूको पनि छ। अब अहिले यिनीहरू चाहिँ बर्मा, नेपाल, श्रीलङ्का यसैमा लागेका छन्, भारतको पूर्वी क्षेत्र।
यो बडा संवेदनशील र एकदमै पेचिलो विषय हो। यसरी न सोध्ने आँट गर्छन् न उत्तर दिने आँट गर्छन्। यो आत्मरतिको कुरा होइन, यस्तो साँच्चीकै यो विषयमा साँच्चीकै चर्चा गर्नुपर्ने विषय हो।
अनि सभ्यता बचाउन त कसैले, सभ्यता भनेको त सबै सभ्यता बाँच्नु पर्यो नि,
अब उत्तरार्धमा त्यसो भए नेपाल के हो, सो के हो, अपनत्व के हो, हामीले हामीलाई कसरी चिन्ने? खालि विदेशीले मात्रै सिकाइदिने, आइएनजिओ कोड अनकोड एफएनजिओहरू मार्फत अथवा अरूहरूले भनिदिएको कुरा मात्रै हो। हामी सबै तल छौँ, पिछडिएका छौँ, उतै सिक्नुपर्छ, उनीहरूले सिकाइदिनुपर्छ, उनीहरूले गरिदिएकै मार्गमा हिँड्नुपर्छ भन्ने हो कि हामी के हो?
एकदम होइन। नेपालीहरू संसारका जुनसुकै युनिभर्सिटीमा गएर पढेका नेपाली हेर्नुहोस्, त्यो इन्टेलिजेन्ट मध्येको भित्रै पर्छ। हामी सबै धेरैजसो नेपालीहरू फ्याकल्टी टपर हुन्। मैले पनि इन्डियामा पढेको, म पनि त्यहाँ फ्याकल्टी टप गर्ने मध्येको एउटा, इन्डियामा दिल्ली युनिभर्सिटीमा। हामीभन्दा अघिल्लो ब्याच भने राम्रै नम्बर ल्याएन। तपाईँ इन्डियाका युनिभर्सिटीमा हेर्नुभयो भने नेपालीहरूको राम्रो छ। त्यहाँ मात्रै होइन, संसारभरिका युनिभर्सिटीहरूमा जहाँ नेपाली गएका छन् तपाईँले चाहिँ हेर्नुहोस्, हामी सानो देश थोरै सङ्ख्यामा छौँ, धेरै प्रचार गर्दैनन्। हाम्रो मिडियाले पनि ती मान्छेलाई खोजेर के गरेर हाम्रो चलन छैन होइन। आफ्नो देशको नागरिकले राम्रो गर्यो भने भन्ने भन्दा पनि हामी नराम्रा कुराहरू कहाँ छन् खोजेर चाहिँ सबै प्रचार गर्ने भावनाले नेपालीहरूले चाहिँ त्यो नलेजको लागि हाम्रो कतिपय एरियामा हाम्रो चाहिँ पछाडि छौँ हामी, साइन्समा हामी पछाडि होला, मेडिसिनमा होला, इन्जिनियरिङमा होला, तर त्यहाँ गएर एजुकेसन लिने बेला हामी कमजोर होइन, आएर कार्यान्वयन गर्ने बेला चाहिँ कमजोर हो। तपाईँले सिकाएको नसिक्ने होइन हामी, नबुझ्ने होइन हामी। हामी यहाँ आएपछि यहाँ जस्तो हुने कि एयरपोर्टसम्म बस्दाखेरि चाहिँ हवाईजहाजभित्रमा चक्लेट खाएको चाहिँ त्यो खोल चाहिँ खल्तीमा राख्ने, हवाईजहाजबाट बाहिर निस्किने बाटामा फाल्ने हो क्या हाम्रो जात। त्यस कारण चाहिँ यो हामी चाहिँ हामीसँग नलेज नभएर अथवा हामी पिछडिएको भन्छ कि हामीलाई यस्ता न्यारेटिभहरू चलाइन्छ। एकचोटि चाहिँ ग्लोबलाइजेसन भन्ने चलाइरहे, त्यो भनेको यहाँ भएका सबै उद्योगहरू समाप्त गर्नुपर्छ भन्ने हो। हामी यहाँ काठमाडौँमा आउँदाखेरि हामीले चाहिँ स्टार अरेन्ज, त्यसको उद्योगपति हुनुहुन्छ भने उहाँलाई सुनिराख्नु भयो होला, star orange, star lemon, star पाइने भन्ने स्टार कम्पनी थियो हेटौँडामा, सबै हो त।
नेपालको
हामी यहाँ काठमाडौँमा पढ्न आउँदाखेरि त्यसलाई चाहिँ अब विदेशी कम्पनी आएर चाहिँ यस्ता धेरै कुराहरू चाहिँ अब विदेशी कम्पनीहरूलाई नेपाली कम्पनीहरूलाई विस्थापित गर्नको लागि जसरी अङ्ग्रेजहरूले चाहिँ इन्डियाबाट सबै त्यो शशि थरुरकोमा आउँछ उनीहरू चाहिँ त्यो कति अगाडि थिए त्योभन्दा अगाडि चाहिँ इकोनोमीमा अङ्ग्रेज आउनुभन्दा अगाडि पछि कहाँ गए भन्ने त्यहाँ तथ्याङ्कहरू छन्। त्यसमा चाहिँ हाम्रो यो के भने एक एकवटा चाहिँ क्याचवर्डहरू चाहिँ मार्केटिङ गरिदिने
त्यो त लर्ड म्याकालेलाई हेऱ्यो भने, राम्ररी पढ्यो भने पनि थाहा हुन्छ नि, 1835 भन्दा अगाडि के थियो र पछि के के गरियो, कसरी नष्ट गरियो, के गरियो भन्ने।
आउँछ। अब 48 हो, पश्चिममा पुलिसले लट्ठी लिएर हिँड्न पाउँदैन, भारतमा ऐनमा लट्ठी लिएर हिँड्ने अधिकार चाहिँ 1957 यही पछि पुलिसले दिएको थियो। त्यस कारण चाहिँ यो अरूले गरिदिएर मात्रै हुन्छ भनेर अरूका पैसा मात्रै विकसित हुन्छ भन्नेमा लाग्दैन म। हो, ठुला प्रोजेक्टहरू छन्, तपाईँ स्ट्रक्चरल डेभलपमेन्ट क्या संरचना विकासमा चाहिँ विज्ञानको विकासमा, प्रविधिको विकासमा गर्नुपर्ने हो। हामीले चाहिँ वैदेशिक सहयोग हामी के गर्यौँ भन्दाखेरि सामाजिक संरचना भत्काउनेमा, आफ्नो संस्कृति समाप्त गर्नेमा हामी चाहिँ बढी त्यसमा खर्च भयो र एक जाति र अर्को जातिको बिचमा लडाइँ गराउनेमा
त्योभन्दा ठुलो कुरा त हामी प्रयोग भयौँ अथवा प्रयोग हुनलाई उद्वेलित भयौँ, बत्तीमा झुम्मिने पुतली जस्तो तछाड मछाड भयो हाम्रो राजनीतिज्ञको, पत्रकारको यो लामो फेरिस्ता बन्छ।
हो। हो त। हामी त उज्यालो भनेको राम्रो हो भन्ने लागेको छ हामीलाई, हामीलाई उज्यालो हो राम्रो हो भन्ने लागेको छ, त्यो एकदम राम्रो कुरो हो। तर त्यो चाहिँ त्यो जुन बत्ती छ नि त्यहाँ गएपछि जलिन्छ भन्ने कुरो चाहिँ अब केही वर्षपछि थाहा हुन्छ कि त यहाँ काउन्टर न्यारेटिभले
तपाईँ जस्ता मान्छेहरू बढ्नु पर्यो, मुखर पनि हुनु पर्यो
म जस्ता भन्दा पनि अरू काउन्टर न्यारेटिभमा चाहिँ हरू आउनु पऱ्यो, मिडियाले पनि सहयोग गर्नु पऱ्यो, युनिभर्सिटीले सहयोग गर्नु पऱ्यो। तपाईँले युनिभर्सिटीका पाठ्यक्रममा, तपाईँ विद्यालयका पाठ्यक्रमहरूमा तपाईँले चाहिँ के पढाइराख्नु भएको छ, कसैले हेरेको छ? कसका नेरेटिभ पढाइरहेको छ हामीले? र अनि यी तपाईँले एनजिओ आइएनजिओ भन्नुभयो, मलाई उनीहरूसँग केही पनि छैन, सरकारसँग उनीहरूको दूतावाससँग राम्रो सम्बन्ध हुनुपर्छ। हाम्रो राम्रो काम गर्नेहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ, एनजिओलाई पनि आइएनजिओलाई पनि। एनजिओलाई त प्रमोटै गर्नुपर्छ हामीले, तर जसको विदेशीका एजेन्डामा काम गरेको छ तिनलाई चाहिँ टार्गेट गर्नुपर्छ र भन्ने मात्रै कुरो हो। यो सबै सरकारले गर्ने भन्ने होइन, नागरिकले गर्ने। तपाईँलाई म सानो उदाहरण भनौँ, हामी चाहिँ एकदमै समस्या, हामी गाउँमा पहिले जाँदाखेरि यहाँ स्कुल कलेज बिदा भएर जाँदाखेरि दसैँमा पाल्पादेखि चाहिँ जाँदाखेरि सबै मान्छेहरूले आफैले सबै आफ्ना बाटा बनाउने चलन थियो, मद्दत गर्ने।
एकदमै संक्षेपमा।
त्यो गुल्मीको बाटो, अर्घाखाँचीको बाटा, प्युठानका बाटा, यी सबै मान्छेले श्रमदानमा बनाएका हुन्। मादल बजाएर आफैले खसी किनेर लिएर गएर आफैले पैसा हालेर बनाएका बाटा हुने। त्यस धेरै पछि बल्ल विश्व खाद्य कार्यक्रमको कार्यक्रम आएको। म यहाँ नाम लिन्छु, काशीनाथ गौतम, यता गोकर्ण शास्त्री र चाहिँ वैकुण्ठबहादुर चन्दको हामीले उहाँहरूले काम गरेर देखाएको छ हामीले। मान्छेले आफै काम गर्थ्यो। अहिले तपाईँले घरमा चाहिँ चुलो लगेर राखिदिनु भयो भनेदेखि पकाउने मान्छे पनि सरकारले खडाइदिनुपर्छ। हामी यति परनिर्भर र परजीवी समाजलाई, सिङ्गो समाजलाई नै एकदम परजीवी र परनिर्भर बनायौँ र पैसा नभइकन अहिले त तपाईँले ल म एकचोटि कालीकोट गएको थिएँ, एउटा घरमा 12-13वटा एनजिओका बोर्ड थियो, जम्मा एउटा कोठा भएको एउटा घरमा। त्यो के छ भने केही मान्छेहरू चाहिँ हरेक जिल्लामा 15-20वटा र यहाँ काठमाडौँमा चाहिँ 150-200 मान्छे छन्। ती त्यति मान्छे हुन् त्यहाँ। तपाईँ पार्लियामेन्टमा गएर सल्लाह दिने पनि तिनै हुन्, होटलमा सांसदहरूलाई सल्लाह दिने पनि तिनै हुन्, अरू कार्यक्रममा जाने पनि तिनै हुन्। ती सबै ज्ञान जति उहाँहरूकोमा मात्रै सीमित भइदियो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव मोहन बन्जाडे। आजको श्रृङ्खला विशेष श्रृङ्खला रह्यो। मैले प्रारब्धमै पनि भनिसकेको थिएँ कि आज कस्तो संवाद हुनसक्छ भनेर विशेष आग्रहमा उहाँ आमन्त्रित हुनुभयो। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.